नेपालको इन्जिनियरहरूले बाटो कता घुमाउँछ भन्दा कता कता आँखाभित्र गएको नाक बाहिर आएको मान्छे बस्छ त्यतै त्यतै घुमाउँछ। एमाले, माओवादी, कङ्ग्रेस विभिन्न राजनैतिक दलतिर लाग्यौँ भने आफ्नो घर होइन अर्काको घरमा तला थप्दैछौँ हामी। त्यो तलामा तपाईँ हामी बस्ने होइन, त्यो तलामा उसकै छोराछोरी बस्छन्। गोपाल गुरुङ पानी तिर्खा लागेर मलाई प्यास लाग्यो पानी दिनुहोस् न भनेर घरमा पानी माग्न जाने बेलामा घरको दैलो चाहिँ बन्द गर्ने चलन थियो त्यति बेला। गोपाल गुरुङलाई पानी तिर्खा लाग्दा कुवा धारा खोला खोल्सी खोजेर पानी प्यास मेट्नु पर्थ्यो। तपाईँले छोरीको हात ज्वाइँलाई सुम्पेर पठाउने बेलामा ज्वाइँको सबै कुरा हेरे जस्तै चुनावमा भोट दिएर पठाउने बेलामा पनि नेता हेर्नुपर्छ है। यस मङ्गोल नेसनल अर्गनाइजेसन पाँच पोखरी थाङपाल गाउँपालिका अधिवेशनको यस खुल्ला घोषणा सभा कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एकमुष्ट यहाँहरू सबैप्रति मङ्गोल मायाले भरिएको जुझारू क्रान्तिकारी स्यालो टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी यति बेला एउटा इतिहास रच्ने अभियानमा अगाडि बढिराखेका छौँ। यस पाँच पोखरी थाङपाल गाउँपालिका सँगसँगै यो गुन्सा गाउँले एउटा ऐतिहासिक कार्यक्रम गर्ने अवसर प्राप्त गरेको छ। यस कारणले गर्दाखेरि यो इतिहासलाई अझै ऐतिहासिक बनाउनको निमित्त सर्वप्रथम महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति समर्पित हुँदै तपाईँ हामी सबैजना दुईवटा नारा लगाउनेछौँ। यस कारणले गर्दाखेरि तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ यो कार्यक्रम स्थल अगाडिपट्टि चेयरमा बस्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अलि पर ठाउँमा पुगेर बस्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि आफ्नो यथास्थानबाट उठेर यहाँहरू सबैले म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले जिन्दाबाद भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरू अमर रहन् भनिदिनुहोस्। यसको निमित्त कार्यक्रम स्थल आसपास रहनुहुने तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृपया एकैछिनको निमित्त उठेर यो इतिहासलाई ऐतिहासिक बनाउनको निमित्त सहयोग पुर्याइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँहरू सबैजना आफ्नो यथास्थानबाट, यो तपाईँको र मेरो निमित्त मात्रै होइन, तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त आज यो भूमि थर्काउनु परेको छ। यस कारणले गर्दाखेरि कृपया यहाँहरू सबैजनालाई एकछिन उठिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू सबैजना कृपया शान्त भएर सुनिदिनु होला। र मैले अब नारा सुरुवात गर्छु, तपाईँहरूले मलाई नारामा सहयोग गरिदिनु होला। मैले अघि भनिसकेको छु, म मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले जिन्दाबाद भनिदिनुहोस्। म महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँहरू अमर रहन् भनिदिनुहोस्। आज हामीले यो थर्काएको भूमिको आवाजले तपाईँ र मलाई होइन, तपाईँ हाम्रो आउने पुस्तौँ पुस्तालाई यो राजनैतिक अभियानमा जोडिनको निमित्त कहिले पनि सुत्न दिने छैन। यस कारणले गर्दाखेरि म सुरु गर्छु। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। मङ्गोल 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 मङ्गोल। शासित होइन, शासित होइन। Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। हस्, यहाँहरू सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आज थर्काउनु भएको यो आवाजले सायद मलाई लाग्छ नेपालमा बसोबास गर्ने हामी बृहत्तर नेपालको मूलवासी मङ्गोल समुदायहरूलाई राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त एउटा अहम भूमिका खेल्नेछ। कृपया तपाईँहरूले शान्त रहेर सुनिदिनु भयो भने पक्कै पनि तपाईँको उमेरको हिसाबले तपाईँ आज उमेरले जति वर्ष पुग्नु भएको छ, समयले तपाईँ जति समय बिताउनु भएको छ, जीवनको आजको उमेरको समयसम्म तपाईँले सुन्न नपाउनु भएको कुराहरू, तर हामीले यो जीवन जिउँदै गर्ने क्रममा तपाईँ हामीले सुन्नै पर्ने मूलभूत विषयहरूमा हामी व्याख्या विश्लेषण गर्नेछौँ। अघि कार्यक्रममा सम्बोधनको क्रममा पूर्ववक्ता साथीहरूले धेरै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। तपाईँहरूले कति सुन्नुभयो कति सुन्नु भएन यो त तपाईँमा निर्भर हुने कुरा हो। तर तपाईँले आज जति ध्यान दिएर सुन्नुहुन्छ, तपाईँले आजको यो कार्यक्रममा जति नयाँ कुरा सुन्नुहुन्छ, यो कुरा सुनेर तपाईँ मर्दाखेरि जति सहज हिसाबले तपाईँको अन्तिम सास जान्छ, तपाईँले यो कुरा नसुनिकन बित्दाखेरि तपाईँको सास त्यति सहज रूपमा जाँदैन। हेर्नुहोस्, आज तपाईँ हामीले यो दुःख किन पाइराखेका छौँ? हिजो हाम्रो बाजेको पालादेखिबाट हाम्रो पुस्तासम्म यो देश परिवर्तन गराउने सिलसिलामा हिजो हाम्रो बाजेहरूले, हाम्रो मेमेहरूले यो मुलुकमा तपाईँ हाम्रो अहिले देखा परेको समस्या समाधानको निमित्त 2007 सालमा पनि राजनैतिक लडाइँ लड्नुभएकै थियो। त्यो लडाइँले पुगेन भनेर शासकहरूले पिटेको झ्यालीको कारणले गर्दा 2046-47 सालको समयमा फेरि देशमा एउटा बहुदलीय व्यवस्था ल्याउने नाममा देशमा एउटा ठुलो क्रान्ति भयो। त्यो क्रान्तिको समयमा पनि तपाईँ हाम्रो बुबाहरूको पुस्ताले, तपाईँ हाम्रो आपा आमाहरूको पुस्ताले पनि त्यो लडाइँमा सहभागिता जनाउनु भएको अवस्था थियो। त्यो 46-47 सालको निर्मम आन्दोलनमा सहभागी हुने तपाईँ हाम्रो आपा आमाले गरेको सङ्घर्षले तपाईँ हामीलाई अहिले अधिकार सम्पन्न बनाउन सकेन। हेर्नुहोस्, त्यस पछाडि देशमा सुरुवात भयो अर्को नौलो क्रान्तिको नाममा 62-63 सालसम्म देशमा एउटा कथित जनयुद्धको सुरुवात भएर आएको अवस्था थियो। त्यो लडाइँले पनि तपाईँ हाम्रो पुस्तालाई अहिलेसम्म पनि अधिकार सम्पन्न बनाउन सकेको छैन। यो किन सकेको छैन भन्ने यसको पछाडिको गहिरो रहस्य र कारण ओकल्नको निमित्त आज तपाईँहरूको बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन आइपुगेको छ। हेर्नुहोस्, यो चान्चुने सङ्घर्षबाट आएको होइन। अघि नै पूर्ववक्ता साथीहरूले घाँटी सुक्ने गरेर, स्वर सुक्ने गरेर, घाँटी भाँसिने गरेर उहाँहरूले बोल्दै हुनुहुन्थ्यो। तपाईँ हामीले कति ध्यान दिन सक्यौँ सकेनौँ, यो तपाईँहरू माझमा नै निहित हुने कुरा अथवा तपाईँमा नै निर्भर रहने कुरा हो। आज अघि भर्खरै मात्रै यही कार्यक्रममा तपाईँहरूको यो गाउँमा आउने कार्यक्रममा आउँदै गर्ने सिलसिलामा मेलम्ची बजारबाट हामी उकालो लाग्दै थियौँ। उकालो लाग्दै गर्ने क्रममा जहाँनिर मलिलो खेतबारी छ, जहाँनिर बाटोघाटो राम्रो छ, त्यो बाटोघाटो राम्रो भएको ठाउँमा, खेतबारी मलिलो भएको ठाउँमा तपाईँ हाम्रो मान्छेहरूको बसोबास छैन। हेर्नुहोस्, तपाईँको आफन्त, तपाईँको मामापट्टिको मान्छे पनि त्यहाँनिर बसोबास गरेको छैन, तपाईँको आमापट्टिको मान्छे पनि त्यहाँनिर बसोबास गरेको छैन। यो कठिन परिवेश कसले सिर्जना गर्यो भन्ने विषयमा केवल मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै तपाईँहरूलाई बताउँछ। हामी लाग्छ यति बेला समयको हिसाबले लामो समयदेखि गाउँघरमा रमाइलो केही भएको छैन। यस कारणले गर्दा आज यो मङ्गोलले गरेको कार्यक्रममा नाचिहालौँ, गाइहालौँ, रमाइहालौँ भनेर तपाईँहरू अतालिराख्नु भएको छ होला। नाच्ने गाउने कार्यक्रम कसैको छोराको अथवा छोरीको विवाह भयो भने पनि त्यहाँ नाच्न पाइन्छ, गाउन पाइन्छ, रमाउन पाइन्छ, हल्ला पनि गर्न पाइन्छ। तर त्यहाँ तपाईँले के सुन्न पाउनुहुन्न भने तपाईँले जीवनमा नसुनी नहुने कुरा तपाईँले सुन्न पाउनुहुन्न। हेर्नुहोस्, यस कारणले गर्दा तपाईँ जति हल्ला गर्नुहुन्छ त्यति तपाईँ पछाडि पर्नुहुन्छ।
यस कारणले हल्ला नगरिकन सुन्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्छु। एकचोटि हाम्रो गाउँघरतिर के भयो भने तपाईँ सुन्ने कुरामा मात्रै 10 सेकेन्ड ढिला हुनुभयो भने पनि तपाईँले सुन्नु पर्ने भन्दा विपरीत कुरा तपाईँले सुन्नुहुन्छ। हाम्रो गाउँघरमा एकचोटि गाई भैँसी बिमारी हुन्थ्यो। तपाईँहरूकोतिर बिमारी हुन्छ? हुन्छ कि हुँदैन? तपाईँहरूको गाउँघरमा गाई भैँसी बिरामी हुँदैन कहिले पनि? हुन्छ। गाई अथवा भैँसी बिमारी हुन्छ। मान्छेलाई त तिमी बिमारी भएको छौ, यो औषधि खाऊ भन्दा कति बच्चाहरू मान्दैन। गाई र भैँसी बिमारी भएको छौ तिमी त बिमारी भएछस्, तैँले यो औषधि खाइस् भने ठिक हुन्छ। यो औषधि खा भनेर गाई भैँसीले औषधि खान्छ? खान्छ कि खान्छ यो थाङपालमा? खाँदैन। त्यस पछाडि गाउँघरमा एउटा पुरानो थिति छ, एउटा पुरानो चलन छ। बिमारी भएको गाई अथवा भैँसीलाई औषधि खुलाउनु पर्यो भने एउटा प्रक्रिया अपनाइन्छ। प्रक्रिया के अपनाइन्छ भने तपाईँले यहाँनिर गाडीको बाँस देख्नु भएको छ? देख्नु भएको छ यो बाँसलाई? देख्नु भएको छ कि छैन? तपाईँहरू यही नबोलेकै कारणले पछाडि परेको नि। देख्नु भएको छ नि होइन यो बाँस? हो, यो बाँसको, यो तपाईँहरूले देखिराखेको बाँसको दुईपट्टिको भाग काटिदिनु भयो भने बाँस के बन्छ थाहा छ? के बन्छ बाँस? के बन्छ? यहाँ हेर्नुहोस् है, यो दुईवटा, यो दुईतिर काट्यो भने यो बाँस के बन्छ? ढुङ्ग्रो बन्छ कि बन्दैन? के बन्छ यो? के बन्छ? ढुङ्ग्रो बन्छ कि बन्दैन? यो ढुङ्ग्रो बनिसके पछाडि गाउँघरमा गाई भैँसी बिमारी भए पछाडि के गर्छ भन्दा यो बाँसको दुईपट्टिको भाग काट्छ पहिला। यो काटिसकेपछि बाँसको एकापट्टिको मुख चाहिँ बिरामी भएको गाईको अथवा भैँसीको मुखमा राख्छ, अनि यो बाँसको बिचमा औषधि राख्छ। त्यसपछि अर्कोपट्टि चाहिँ मान्छेले मुख लगाएर के गर्छ, फुकेर गाई र भैँसीको शरीरभित्र चाहिँ औषधि चाहिँ खाने बनाउँछ। त्यसको प्रक्रिया त्यस्तो हुन्छ। तर एकचोटि घटना के भयो भने, ध्यान दिएर सुन्नुहोस् है, तपाईँले पुरा सुन्नु भएको छैन, फेरि अधकल्चो सुनेर जानुभयो भने बर्बाद हुन्छ। अनि त्यहाँबाट त्यो भैँसीको मुखमा एकापट्टिको बाँसको मुख राखेको थियो, ढुङ्ग्रोको मुख राखेको थियो, बिचमा भैँसीलाई खुवाउने औषधि दबाई राखेको थियो। अनि मान्छेले अर्कोपट्टिबाट मुख लगायो। एकचोटि मुख लगाएर त्यो मान्छेले फुकेर भैँसीको पेटभित्र औषधि पुर्याउन खोजेको, तर मान्छेले फुक्नुभन्दा पहिला नै त्यो भैँसी के गरिदियो भन्दा खोकिदियो। अब के हुन्छ त्यहाँनिर घटना थाहा छ? मान्छेले फुकेर भैँसीको पेटभित्र पुर्याउन आँटेको औषधि मान्छेले फुक्नुभन्दा पहिला नै भैँसी खोकेर भैँसीले त्यो मान्छेको पेटभित्र त्यो औषधि पुर्याइदियो। त्यसपछि के भयो त भन्दा भैँसीले खाने औषधि मान्छेले खाएर बौलायो त्यहाँनिर मान्छे। यस कारणले मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दा त्यो एकछिन ढिला गर्यो त्यो मान्छेले, हतार हतार फुक्नु पर्थ्यो, फुक्न एकछिन ढिला गरेको कारणले भैँसीको पेटमा जाने औषधि मान्छेतिर फर्किया जस्तै तपाईँहरू सुन्न एकछिन ढिला गर्नुभयो भने तपाईँले सुन्नुपर्ने कुरा अर्कैले सुन्छ र तपाईँले दुःख पाउँछ। यस कारणले तपाईँहरूलाई हल्ला नगरिकन सुन्नुहोस् भनेर भनेको मैले। अब म तपाईँहरूलाई एउटा कथा भन्छु। एकचोटि एउटा सुन्दर गाउँ, मानिलिउँ एक गुन्सा, यो गुन्सा भन्ने बस्ती साह्रै सुन्दर छ। यहाँनिर हाम्रो मान्छेहरू हाँसेको छन्, रमेको छन्, बाँचेको छन्, बचाएका छन्। एउटा सुन्दर बस्तीमा राक्षसहरू आइपुगेछन्। को आइपुगे?
राक्षस।
राक्षस। ऊ यहाँ भर्खरको बाबुले भनिसक्यो। को आइपुगेछन् त्यहाँ? तपाईँहरू बोल्नु त हुन्न। एउटा सुन्दर गाउँमा त्यहाँ के आइपुगेछन्? बोल्नुहोस् त एकचोटि सबैले, के आइपुगेछन्?
होइन, यता त बोल्नुभयो, तपाईँहरू किन बोलिराख्नु भएको छैन? त्यहाँनिर के आइपुगेछ भन्दा राक्षसहरू आइपुगेछ। राक्षसहरू चाहिँ कहाँ आइपुगे भन्दा गाउँको छेउको ओडारमा आएर राक्षसहरू बसोबास गर्न थालेछन्। राक्षसले मान्छेलाई मन पराउँछ? मन पराउँदैन। त्यसपछि त्यति बेला राक्षसहरूले त्यहाँको मान्छेहरूलाई दुःख दिँदै दुःख दिँदै गए पछाडि एकचोटि त्यहाँको राक्षसले के भनेछ भने, हामी तिमीहरूलाई दुःख दिँदैनौँ, तर तिमीहरूले हामीले गरेको एउटा प्रश्नको उत्तर दिन सक्यौ भने हामी तिमीहरूलाई कहिले पनि दुःख दिँदैनौँ, तर तिमीहरूले हामीले गरेको प्रश्नको उत्तर दिन सकेनौ भने हामी तिमीहरू सबैलाई खाइदिन्छौँ भनेर राक्षसहरूले एक महिनाको म्याद दिएर राक्षसहरूले एउटा प्रश्न गरेछ त्यो गाउँलेलाई। अनि राक्षसले प्रश्न के गर्यो भन्दा, ल भन मान्छेको मूल्य कति हो भनेर राक्षसले सोधेछ। अब आलुको मूल्य सोधे भए पो सजिलो हुन्थ्यो, चिनीको मूल्य सोधे भए सजिलो हुन्थ्यो, दालको मूल्य सोधे भए सजिलो हुन्थ्यो, चामलको मूल्य सोधे भए सजिलो हुन्थ्यो। सोधिदियो त्यहाँ केनिर के त भन्दा मान्छेको मूल्य बताउन सक्छ? तपाईँलाई थाहा छ मान्छेको मूल्य कति हुन्छ? थाहा छ तपाईँहरूलाई? थाहा छैन। त्यहाँबाट राक्षसहरूले समय दिएको छ एक महिना, एक महिनाभित्र मूल्य बताउनु पर्ने छ, होइन भने राक्षसको आहारा बन्नु छ। त्यसपछि आज बित्यो एक दिन, भोलि बित्यो दुई दिन, पर्सि बित्यो 3 दिन, अर्को दिन बित्यो 4 दिन, त्योभन्दा अर्को दिन बित्यो 5 दिन। यसरी दिन बित्दै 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 29 दिन बित्यो। मान्छेहरूले राक्षसले गरेको प्रश्नको उत्तर मान्छेको मूल्य बताउन सकेन। त्यति बेला 29औं दिनको दिनमा राक्षसहरू त्यहाँनिर रमाइराखेका थिए। अब भने मान्छेलाई चाहिँ सबैलाई खान पाइने भयो भनेर राक्षसहरू रमाइराखेका थिए। गाउँका सबै मान्छेहरू चाहिँ डराइराखेका थिए। अब राक्षसले सोधेको कुरा हामीले बताउन सकेनौँ, अब राक्षसले हामीलाई सिद्धाउने भयो, के गर्ने होला, बर्बाद भइयो भनेर मान्छेहरू त्यहाँनिर तर्सिराखेका थिए, आत्तिराखेका थिए। त्यही बेलामा त्यो गाउँमा एउटा चाहिँ महान व्यक्ति, हिम्मतवाला व्यक्ति जन्मियो। त्यो हिम्मतवाला व्यक्ति जन्मेर त्यो हिम्मतवाला मान्छे चाहिँ राक्षसको ओढारमा, राक्षसहरू दिउँसो अन्त खेल्न गएको बेलामा राक्षसको ओढारमा पहिल्यै गएर चाहिँ ओढारभित्र गएर लुकेर बसेछ। त्यो गाउँको एउटा हर्ताकर्ता, त्यहाँको चाहिँ हिम्मतवाला मान्छे। त्यसपछि बेलुका भएपछि के भयो, राक्षसहरू दिनभरि अन्त अन्त खेले, बेलुका बास बस्न आइपुगे ओढारमा। ओढारमा आएर बास बस्ने बेलामा राक्षसहरूको बिचमा चाहिँ त्यहाँनिर सल्लाह हुन थालेछ। हामीले मान्छेहरूलाई सोधेको प्रश्नको जवाब यी मान्छेहरूले दिन सकेनन्, अब जम्मा एक दिन बाँकी छ, अब एक दिनमा पनि यिनीहरूले चाहिँ उत्तर दिन सकेनन् भने हामी सबै मान्छेलाई खान पाउँछौँ, तर पनि मलाई थाहा छैन यो मान्छेको मूल्य चाहिँ कति हुन्छ भनेर त्यहाँनिरको सामान्य राक्षसले त्यहाँको प्रमुख राक्षसलाई सोधेछ। त्यो राक्षसहरूको ओढारमा गाउँको एकजना को गएर बसेको थियो त्यहाँनिर? हिम्मतवाला एकजना मान्छे गएर बसेको थियो। उसले चाहिँ कपी र पेन लिएर बसेको थियो। त्यस पछाडि त्यो राक्षसहरूको बिचमा सल्लाह हुने बेलामा राक्षसहरूले भनेछ मान्छेको मूल्य कति हुन्छ भनेर भन्ने बेलामा त्यो राक्षसहरूले सल्लाह गरेर के भनेछ भने, जुन मान्छेले एउटा कानले सुन्छ अर्को कानले उडाउँछ त्यो मान्छेको मूल्य 5 पैसा भनेछ। अनि फेरि अर्कोले के भनेछ, जुन मान्छेले दुईटै कानले सुन्छ आफ्नो दिमागमा पनि राख्छ भने त्यो मान्छेको मूल्य 10 पैसा भनेछ। त्यसपछि फेरि जुन मान्छेले दुईटै कानले सुन्छ आफ्नो दिमागमा राख्छ र मुखले बोलेर अरूलाई पनि सुनाउँछ भने त्यो मान्छेको मूल्य 25 पैसा भनेर भनेछ। त्यसपछि अन्तिममा के भन्यो, जुन मान्छेले दुईटा कानले सुन्छ आफ्नो मुखले पनि बोल्छ आफ्नो दिमागमा पनि राख्छ र आफूले कार्यान्वयन पनि गर्छ भने त्यो मान्छेको चाहिँ मूल्य हुँदैन, त्यो मूल्यवान मान्छे हुन्छ भनेर त्यो राक्षसहरूले सल्लाह गर्ने बेलामा भनेछ। अब त्यो कुरा कसले टिप्यो त्यहाँनिर? त्यो गाउँको हिम्मतवाला मान्छेले टिपिराखेको थियो त्यहाँनिर। भोलिपल्ट उज्यालो भएपछि 30औं दिन सुरुवात भयो। राक्षसहरूको टिम छ यता, भनेको तपाईँहरूलाई मैले राक्षस भने होइन, फेरि तपाईँहरू मान्छे नै हो। राक्षसहरूको टिम छ यता, मान्छेहरूको टिम यता छ। त्यस पछाडि मान्छेहरूको टिम कोलाहलमय छ, अब आज त हामीलाई सिद्धाउने भए भनेर मान्छेहरू आत्तिराखेका छन् यतापट्टि, राक्षसहरू मच्चिराखेका छ खाना पाउने हो भनेर। त्यसपछि त्यो राक्षसहरूको लिडर प्रमुख राक्षसले अनि सोध्यो, ल तिमीहरूलाई हामीले एउटा प्रश्न गरेका थियौँ, 30 दिनभित्र उत्तर बताउने गरेर मान्छेको मूल्य कति हुन्छ भनेर भन भनेर चाहिँ हामीले प्रश्न गरेका थियौँ, तिमीहरूलाई थाहा भयो कि भएन भनेर भन्दाखेरि मान्छेहरूको बिचबाट कोही पनि उठ्न सकेनन्। राक्षसहरू अन्त्यबाट चाहिँ के गर्न खोजे, आक्रमण गरेर खान खोजे। त्यही बेलामा त्यो मान्छेहरूको बिचबाट त्यो हिम्मतवाला मान्छे जुरुक्क उठ्यो र उठेर उसले भन्न थाल्यो, मान्छेहरूको मूल्य म बताउँछु भनेर उठेर उसले बताउँदै के भन्न थाल्यो, मान्छेको मूल्य एउटा कानले सुन्छ अर्को कानले उडाउँछ भने त्यसको मूल्य 5 पैसा। जुन मान्छे दुईटै कानले सुन्छ आफ्नो दिमागमा कुरा राख्छ भने त्यसको मूल्य 10 पैसा। जुन मान्छेले दुईटै कानले सुन्छ आफ्नो दिमागमा नि राख्छ र मुखले नै बोल्छ भने त्यो मान्छेको मूल्य 25 पैसा। तर जुन मान्छेले दुईटै कानले सुन्छ आफ्नो दिमागमा नि राख्छ मुखले पनि बोल्छ र व्यवहारमा नि उतार्छ भने त्यो मान्छेको मूल्य हुँदैन भनेपछि राक्षसहरू भागेर गए, मान्छेहरू सदा सदाको लागि त्यहाँनिर चाहिँ सुरक्षित भए। अब हेर्नुहोस् है, त्यो महान मान्छे चाहिँ को होला त? अब त्यो हिम्मतवाला मान्छे चाहिँ को हो त अब भन्नुहोस् त? त्यो हिम्मतवाला मान्छे चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। अनि यो कथाले के भन्यो त आज भन्दा, आज तपाईँहरूले पनि सुन्नुभयो कुरा, सुन्नुभयो कि सुन्नु भएन? एकचोटि हात उठाउनुहोस् त, यो कुरा सुन्नेहरू जतिले हात उठाउनुहोस् त। तपाईँहरूले सुन्नु भएन? हात उठाउनुहोस्, सबैले उठाउनुहोस्, एकचोटि उठाउनुहोस् त। तपाईँहरू सबैले कुरा सुन्नु भएको छ। अब हेर्नुहोस् है, तपाईँहरूले के गर्नुभयो, कुरा सुन्नुभयो, तपाईँले यो कानले सुन्नुभयो, यो कानले उडाउनु भयो भने तपाईँको मूल्य पनि 5 पैसा। यताबाट सुन्नुभयो, यताबाट उडाउनु भयो भने 5 पैसा हो तपाईँको मूल्य, छैन त्योभन्दा ठुलो। एउटा किडनी फेर्नु पर्यो भने 15 लाख पर्छ, अनि आफ्नो मूल्य 5 पैसाको बनाउने कि अमूल्य बनाउने, त्यो तपाईँको हातमा जिम्मा छ है। हेर्नुहोस् कति बनाउने भन्नुहोस् त, अब 5 पैसाको बनाउने कि अमूल्य बनाउने? अमूल्य बनाउने हो भने यताको कानले सुनेको यताले उडाउने होइन, अब दुईटै कानले सुन्ने, दिमागमा राख्ने, मुखले बोल्ने र आफूले व्यवहारमा पनि उतार्ने हो। हेर्नुहोस्, तब मात्रै हाम्रो आउने पुस्तौँ पुस्ताको भविष्य सुन्दर हुन्छ। हेर्नुहोस्, अब यो ठाउँ किन बनेन, गाउँ किन बनेन भन्दा सिन्धुपाल्चोकको यो पाँच पोखरी थाङपाल भन्ने ठाउँ भूगोलको हिसाबले विकट भएर बाटो पिच नभएको होइन। हेर्नुहोस्, यहाँको मान्छेले गर्न नसक्ने भएर नबनेको होइन। हेर्नुहोस्, तपाईँहरूको यो पाँच पोखरी थाङपाल गाउँपालिकाको पालिका कार्यालय आउने बाटो त गतिलै रहेछ। फेरि अघि भर्खर हामी मोटरसाइकलमा चढेर आयौँ, घालसा घुल्चोक छैन धेरै, तर यो पाँच पोखरी थाङपाल गाउँपालिकाको कार्यालय आउनुभन्दा पनि पर उता मेलम्चीदेखि परतिरको बाटो चाहिँ किन गतिलो नभएको भन्दा त्यहाँनिर चाहिँ हाम्रा मान्छे बस्दैनन्। हेर्नुहोस्, नेपालको इन्जिनियरहरूले बाटो कता घुमाउँछ भन्दा यता लाँदा उकालो हुन्छ, यता लाँदा ठिक हुन्छ भनेर घुमाउँदैनन्। इन्जिनियरहरूले के हेर्छन् भन्दा कता कता आँखाभित्र गएको नाक बाहिर आएको मान्छे बस्छ, त्यतै त्यतै घुमाउँछ। यस कारणले तपाईँहरूले समय सधैँ बुद्धि पुऱ्याउनुपर्छ। अघि पूर्वका साथीहरूले तपाईँहरूले नै मत दिएर चुनाव जिताएको शेरबहादुर तामाङज्यूको कुरा गर्नुभयो। शेरबहादुर तामाङलाई हाम्रै मान्छे भनेर तपाईँहरूले जिताउनु भएको होइन चुनाव, हुँदो रहेछ त हाम्रो मान्छे भनेर सूर्यमा भोट हालेर चुनाव जिताइयो, सांसद बनाइयो, मन्त्री खाँदै थियो। खाँदा खाँदै एकचोटि बोल्न जानेन भनेर मन्त्रीबाट उडाइदियो। कुन मन्त्रीबाट भन्दा कानुन मन्त्रीबाट। त्यति बेला भनेको हामीले, तपाईँ बसेको घर सुरक्षित छैन। हेर्नुहोस्, यस कारणले हामीले अब सङ्कल्प गर्नुपर्छ। हेर्नुहोस्, अर्काको बिल्डिङ घरमा भन्दा आफ्नो पानी चुइने झुप्रोमा बस्नुको शान बेग्लै हुन्छ। हेर्नुहोस्, तपाईँ हामी अहिले तपाईँहरूलाई लागिराख्यो होला, एमाले माओवादी कङ्ग्रेसको कार्यक्रम भएको थियो भने त गाडीहरू आउँथ्यो 10-15 वटा, मासु भातको भोज भत्तेर हुन्थ्यो। आज मङ्गल कार्यक्रम गर्न आयो, चिया र बिस्कुट पनि बाँडेन भन्ने लाग्यो होला। नखाउँ बिस्कुट, नखाउँ चिया, किनकि हामी आफ्नो घरमा छौँ। कल्पना गर्नुहोस् त, अर्काको बिल्डिङ घरमा सुत्नुभन्दा आफ्नो पानी चुइने घरमा सुत्नु नै मजा होइन र? मजा लाग्छ कि लाग्दैन तपाईँलाई? हो, यसो हो भने अब बिल्डिङ घर छाडिदिउँ, सिमेन्टेड घर छाडिदिउँ, बरु झुप्रो घर नै किन नहोस्, अब आफ्नै घर बनाउनतिर लागौँ। हेर्नुहोस्, अहिले हामीलाई के लाग्छ भने एमाले माओवादी कङ्ग्रेस विभिन्न राजनैतिक दलतिर लाग्यौँ भने हामीले के गर्दैछौँ भने आफ्नो घर होइन अर्काको घरमा तला थप्दैछौँ हामी। त्यो तलामा तपाईँ हामी बस्ने होइन, त्यो तलामा उसकै छोराछोरी बस्छन्। आज हाम्रो घर छैन, हाम्रो आज जम्मा जम्मी मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चान्चुने लडाइँ होइन, 3 वर्ष त भद्रगोल जेलभित्र सङ्घर्ष गर्नु पर्यो, 5 वर्ष भूमिगत जीवन जिउनु पर्यो, जिन्दगीभर भुक्तमान सहनु पर्यो, कहिले प्रहरीको धम्काइ, कहिले शासकहरूको लुटाइमा परेर गोपाल गुरुङले हाम्रो निमित्त लडाइँ लडिदिनु भयो। सन् 1989 जनवरी 1 तारिकबाट सुरुवात गर्नुभएको यो अभियान 2045-46 सालतिर गोपाल गुरुङले यस्तै कुरा गाउँ बस्तीमा भन्दै भन्दै जाने बेलामा गोपाल गुरुङलाई पानी दिस भने, गोपाल गुरुङलाई बास दिस भने तेरै उठी बास लगाइदिन्छु भनेर मान्छेहरूलाई तर्साउँथे त्यति बेला। गोपाल गुरुङ पानी तिर्खा लागेर मलाई प्यास लाग्यो, पानी दिनुहोस् न भनेर घरमा पानी माग्न जाने बेलामा घरको दैलो चाहिँ बन्द गर्ने चलन थियो त्यति बेला। किन भन्दा गोपाल गुरुङलाई पानी दिएको देख्यो भने शासकहरूले हामीलाई उठीबास लगाउँछ भनेर तर्सिन्थे मान्छेहरू। गोपाल गुरुङलाई पानी तिर्खा लाग्दा कुवा धारा खोला खोल्ची खोजेर पानी प्यास मेट्नु पर्थ्यो। मलाई दिनभरि त सहयोग गर्नु भएन, राति एक रात सुत्नको निमित्त मलाई बास दिनुहोस् भन्दा पनि गोपाल गुरुङलाई घरमा बास दिन डराउँथे। गोपाल गुरुङले के गर्नु पर्थ्यो भन्दा पछाडिपट्टि आफूले बोकेको ब्यागलाई सिरान हालेर कहिले परालको कुन्यौमा, कहिले चिसो भुइँमा सुतेर कैयौँ रातहरू बिताएर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा 18 वर्षसम्म लडेर 2064 सालमा दर्ता गरेर तपाईँ हामीलाई यतिको रहर लाग्दो बनाउनको निमित्त चाहिँ लडाइँ लडेर ल्याइदिनु भएको छ। आज हेर्नुहोस् त, हामी स्वतन्त्र भएर यो आवाज राख्न पाउने भएका छौँ। यस कारणले गर्दाखेरि तपाईँ हामी सबैले, मैले अघि भनिहालेँ, यो परिवर्तनको निमित्त तपाईँ हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य बनाउनको निमित्त हाम्रा मान्छेहरूमा अहिले के खालको चेतना आएको छ भने छोराछोरीलाई रहर लाग्दो बनाउन के गर्ने भन्दा साउदी, कतार, मलेसिया, दुबई जाने भनेर लाग्छन् हाम्रो मान्छे। तपाईँ साउदी जानुहोस्, कतार जानुहोस्, मलेसिया जानुहोस्, दुबई जानुहोस् अथवा संसारको जुनसुकै मुलुक जानुहोस्, तपाईँले त्यहाँ कमाएर ल्याएको सम्पत्तिले तपाईँ धनी कहिले पनि बन्न सक्नुहुन्न। किनकि तपाईँ त्यहाँबाट कमाएर ल्याउनुहुन्छ, नेपालमा ल्याएर छोराछोरीलाई भात खुवाउनु पर्यो, चामल किन्नु पर्यो, नुन तेल मसला किन्नु पर्यो। त्यही नुन तेल मसला र चामलमा तपाईँले के गर्नुपर्छ? करहरू बुझाउनु पर्छ। तपाईँले शरीरमा लगाएको तपाईँको जुन कपडाहरू छ नि, यो प्रत्येक कपडाको हामीले कर बुझाउनु पर्छ। हामीले शरीरमा लगाएको यो सर्ट प्यान्टको कर बुझाउनु पर्छ। तपाईँ हामीले अहिले पसलबाट किनेर खाँदै गरेको बिस्कुटहरूको कर बुझाउनु पर्छ। तपाईँ हामीले उपभोग गर्ने हरेक कुराहरूको हामीले कर बुझाउनु पर्छ राज्यको नाममा। संसारको नियम के हुन्छ भन्दाखेरि कर बुझाइसकेपछि कर बुझाउने जनतालाई त्यही देशमा रोजगारी दिनुपर्छ भन्ने चाहिँ नियम हुन्छ, विश्वव्यापी नियम। तर नेपालमा के हुन्छ भने हामी ल्याएर कर यता बुझाउँछौँ अनि हामीलाई रोजगार कहाँ दिन्छ भन्दा साउदी, कतार, मलेसिया र दुबईमा हामीलाई रोजगार दिन्छ। हाम्रो हालत कहाँनिर छ कल्पना गर्नुहोस् त एकचोटि। नेपालमा कति रोजगार सिर्जना गर्न सक्यो नेपालको नागरिकहरूले कति चाहिँ आफ्नो प्रति व्यक्ति आयमा सुधार गर्न सक्यो भन्ने विषयमा नेपालमा कहिले पनि छलफल हुँदैन। साउदीमा कति मान्छे पठाउन सकियो, मलेसियाले नेपाली कामदार लिन्छ कि लिँदैन, कोरियाले नेपाली कामदार लिन्छ कि लिँदैन भन्ने कुरामा नेपालका शासकहरू अभ्यस्त छन् अहिलेसम्म। त्यस कारणले गर्दाखेरि यिनीहरूको हातबाट देश कहिल्यै पनि बन्दैन। हाम्रो मान्छेको हालत अहिले कहाँनिर छ भनेर हेर्नुहोस् त। अघि भर्खर हामी कार्यक्रमको सिलसिलामा आउँदै गर्ने क्रममा बाटोमा धुर्से र फुर्से भएर कोही ढुङ्गा उचालिराखेको थियो, कोही बालुवा मोलिराखेको थियो, कोही साबेल चलाइराखेको थियो। यो को रहेछन् भनेर यसो हेरेको, तपाईँ र मसँग आँखा पनि मिल्ने, नाक पनि मिल्ने, बोल्दा बोल्दा भाषा पनि तामाङ भाषा बोल्ने मान्छेहरू त्यहाँनिर चाहिँ धुर्से र फुर्से भएर मान्छेभन्दा ठुल्ठुलो ढुङ्गा उचालिराखेको थियो, बालुवा गिटी घोलिराखेको थियो, अनि तार जाली लगाएर बाटो बनाउँदै थियो। त्यहाँनिर 10-15 जना जतिको एउटा ग्रुपलाई हामी भेट्यौँ अघि बाटोमा आउँदै गर्ने क्रममा। अनि त्यो 10-15 जना ग्रुपमा एउटा चाहिँ सुकिलो मुकिलो लुगा लगाएको मान्छे थियो। यो चाहिँ को रहेछ भनेर यसो हेर्दाखेरि सुकिलो मुकिलो लुगा लगाउने मान्छे चाहिँ तपाईँ हामीसँग आँखा पनि नमिल्ने, तपाईँ हामीसँग नाक पनि नमिल्ने, तपाईँ हामीसँग भाषा पनि नमिल्ने मान्छे चाहिँ सुकिलो मुकिलो लुगा लगाएर चाहिँ निर्देशन दिइरहेको थियो। त्यहाँ हामीलाई चित्त दुख्नु पर्दैन। अब तपाईँ र मेरो दाजुभाइ मरिमरि यति चर्को घाममा 5 जना मान्छेले पनि बोक्न नसक्ने ढुङ्गा उठाएको देखेर के चित्त दुख्नु पर्दैन तपाईँ र मलाई? अब कि हामी हाँसेर बसिराख्ने? यस कारणले गर्दा डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, नेपालको मूलवासी मङ्गोलहरू भनेको पशुतुल्य जीवन जिउन बाध्य बनाएर राखिएको छ। गोपाल गुरुङले भन्नुभएको छ, राजनैतिक चेतना विहीन मान्छे भनेको पशु मध्येको पनि गधा जस्तै हो भनेर भन्नुभएको छ। गधा कस्तो हुन्छ भन्दा तपाईँले गधालाई भारी बोकाउनु भयो भने ऊ खुसी हुन्छ, गधालाई तपाईँले भारी बोकाउनु भएन भने त्यो के गर्छ? रुन थाल्छ। हो, हामीलाई अहिले गधा जस्तै बनाएको छ। हामीलाई बाहुन क्षेत्रीले पछाडिबाट लखेट्दै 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 हिँड्यो, उसको झन्डा बोक्न लगायो भने हामी खुसी हुन्छौँ, गर्वले छाती फुलाउँछौँ। अनि एउटा चाहिँ हामीसँग नाक पनि नमिल्ने, आँखा पनि नमिल्ने, भाषा वेशभूषा केही नमिल्ने, धर्म पनि नमिल्ने मान्छे नेता बनेर आयो र उसको छेउमा हिँड्न पायो भने चाहिँ आफ्नो घरको बाउलाई बिर्सेर यही पो मेरो बाउ हो कि क्या हो भने जस्तो सोच्छौँ। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, अब हामी नेपालको मूलवासीहरू मङ्गोलहरू मङ्की म्यान बन्नु हुँदैन, बाँदरे स्वभावमा जानु हुँदैन भनेर गोपाल गुरुङले भन्नुभएको छ। सँगसँगै गोपाल गुरुङले के पनि भन्नुभएको छ भन्दाखेरि बाँदरको स्वभाव चाहिँ कस्तो हुन्छ रे भने तपाईँले एकापट्टि 1 करोड पैसा राखिदिनुहोस्, एकापट्टि 1 दर्जन केरा राखिदिनुहोस् र बाँदरलाई दिनुहोस् त्यहाँनिर, यो दुईटा मध्ये एउटा छान भन्दाखेरि बाँदरले 1 करोड पैसा होइन, बाँदरले के छान्छ त्यहाँनिर? 1 दर्जन केरा छान्छ। बाँदरलाई थाहा छैन त्यो 1 करोड पैसाको केरा चाहिँ 1 दर्जन होइन, त्यस्तो दर्जन कैयौँ दर्जन केरा आउँछ भन्ने कुरा बाँदरलाई थाहा हुँदैन। हो, हामी पनि त्यस्तै हो। चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोस्, तपाईँको छोराछोरीले आफ्नै मुलुकमा रोजगारी पाउँछ, आफ्नै मुलुकमा चाहिँ हाँसी खुसीको जीवन बाँच्न सकिन्छ, मालिकको जीवन बाँच्न सकिन्छ भनेर हामी कुखुराको भाले बोक्दै आयौँ यतापट्टिबाट। यो मालिक बनाउने बाटो 1 करोड पैसा जस्तै हो यतापट्टिको, अनि यतापट्टिबाट अर्को ल्याएर देखायो, होइन चुनाव चिन्ह रुखमा भोट हाल, अहिले भर्खरै मालामाल भनेर यतापट्टि केरा देखायो। हाम्रो मान्छेले के रोजे भन्दा कुखुराको भालेमा हाम्रै कर्णवीर स्याङ्बोजी चुनाव लड्नु भएको, कर्णवीर स्याङ्बोजीले करिब करिब 400 जना जतिले मात्रै भोट हाले जस्तो लाग्छ मलाई। 200 जनाले चाहिँ बुझेछन् यो कुखुराको भालेले मालिक बनाउँछ भनेर 200 जनाले बुझे। बाँकी बहुसङ्ख्यक मान्छेले चाहिँ के गरे भन्दा करोड पैसाको महत्त्व भुलेर 1 दर्जन केरातिर चाहिँ रुख चुनाव चिन्हमा भोट हालिदिएको कारणले तपाईँको र मेरो दुर्दशा अहिले मेलम्चीबाट यहाँ आइपुग्नलाई बाटो जम्मा जम्मी 20 किलोमिटर छ, 2 घन्टा लाग्ने भनेको छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामीले त्यो बाँदरे स्वभाव त्याग्नुपर्छ। हेर्नुहोस्, हामी तत्कालको लागि बरु घुमाइदिउँ, हामी केरा नखाउँ, मासु भात छाडिदिउँ, एकचोटि दया गरेर आफ्नो पुस्तालाई आफ्नो आउने भावी सन्ततिहरूलाई आफ्नै मुलुकमा मालिक बनाउनको निमित्त अब ऐतिहासिक फैसला गर्ने बेला आएको छ। हेर्नुहोस्, तपाईँ हामीलाई ढाँट्नको निमित्त बाटो अलिकति फराकिलो बनाइदिएको जस्तो, ग्राइभेल गरेको जस्तो गरिदिन सक्छ, यदा कदा बाटो पिच पनि गरिदिन सक्छ। बाटो पिचै भएर पनि के गर्ने? पिच भएको बाटोमा घाँसको भारी र मकैको डोको बोकेर के मजा आउँछ? आउँछ मजा? आउँदैन। पिच भएको बाटोमा त गतिलो गाडीमा चढ्न पाउनु चाहिँ मजा आउने होइन र? छ तपाईँ हामीसँग गाडी किन्ने हैसियत? किन्न सकिन्छ अहिले गाडी? सकिँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यति बेला के गर्दैछ त भन्दा चिल्लो बाटोमाथि मकैको के अरे चाहिँ मलको भारी र घाँसको भारी बोकेर हिँड्ने होइन, चिल्लो बाटोमाथि गाडीमा चढेर हिँड्न सक्ने हैसियत बनाउन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अहिले तपाईँहरूको बिचमा आइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अब समय ढिला भइसक्यो। जति जति हामी ढिला गर्छौँ त्यति त्यति तपाईँ र मैले पनि दुःख पाउने हो, हाम्रो आउने भावी सन्ततिले पनि दुःख पाउने हो। यस कारणले गर्दा मैले सधैँभरि भन्ने गरेको छु, संसारमा दुईवटा दान हुन्छ। त्यो दुईवटा दान भनेको संसारमा त्यो किन्न पनि मिल्दैन, बेच्न पनि मिल्दैन। हेर्नुहोस्, एउटा दान भनेको तपाईँले आफ्नो घरमा जन्माएर हुर्काएर बढाएर पढाएको छोरी ज्वाइँको हातमा सुम्पेर पठाउनु कन्यादान भन्ने एउटा दान हुन्छ। अनि अर्को एउटा दान हुन्छ। अर्को दान भनेको चुनावको बेलामा चुनाव चिन्हमा भोट हालेर पठाउने मतदान भन्ने अर्को एउटा दान हुन्छ। यो दुईवटा दान किनबेच गर्न मिल्दैन। हेर्नुहोस्, कन्यादान गर्ने बेलामा तपाईँले आफैले जन्माएको, आफैले हुर्काएको, आफैले पढाएको, आफैले बढाएको छोरीलाई ज्वाइँले कुनै एउटा केटा चाहिँ माग्न आयो तपाईँको घरमा, तपाईँको छोरी मलाई साह्रै मन पर्यो ल्याउनुहोस् भनेर माग्ने बित्तिकै तपाईँहरू छोरी दिनुहुन्छ? दिनुहुन्छ? तपाईँहरू दिनुहुन्छ कि क्या हो? दिँदैन। तपाईँले के हेर्नुहुन्छ? त्यो माग्न आउने केटाको घर कस्तो छ, उसको परिवार कस्तो छ, त्यो मान्छे जाँड रक्सी जुवा तास खान्छ खेल्छ खेल्दैन, त्यो मान्छे इमान्दार छ छैन, हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेरेर मात्रै तपाईँले छोरी दिएर पठाउनुहुन्छ। त्यो किन हेर्नुहुन्छ भन्दा छोरीको भविष्य बिग्रेला भनेर ज्वाइँ हेर्नु भएको होइन र? हो, तपाईँले छोरीको हात ज्वाइँलाई सुम्पेर पठाउने बेलामा ज्वाइँको सबै कुरा हेरे जस्तै चुनावमा भोट दिएर पठाउने बेलामा पनि नेता हेर्नुपर्छ है। हेर्नुहोस्, नेता हेर्न जानिएन भने तपाईँको छोरी गतिलो ज्वाइँसँग परेन भने छोरीको घरबार बिग्रिन्छ। चुनावमा भोट हाल्ने बेलामा गतिलो नेता परेन भने घर होइन, हेर्नुहोस्, समाज बिग्रिन्छ, देश बिग्रिन्छ, तपाईँ हाम्रो भविष्य बिग्रिन्छ। हेर्नुहोस्, अहिले त्यही बिग्रेको दुष्परिणाम तपाईँ हामीले भोगिराखेका छौँ। चुनावमा कर्णवीर स्याङ्गो लामाज्यूलाई चुनावमा भोट दिएर पठाउनु भएको थियो भने सायद अर्कै परिवेश बन्न सक्थ्यो। तपाईँले बोलेको भाषा नि उहाँले नि बुझ्नुहुन्थ्यो, तपाईँले जुन धर्म मान्नुहुन्छ उहाँले नि त्यही धर्म मान्नुहुन्थ्यो। अघि तपाईँहरू यहाँ नाच्दै हुनुहुन्थ्यो, नाच्ने बेलामा हाम्रो कर्णवीर स्याङ्गोजी पनि तपाईँहरूसँगै लय मिलाएर नाच्न जान्नुहुन्थ्यो। बम्बो झाँक्रीहरूले आफ्नो प्रस्तुति देखाउँदा उहाँलाई त्यो पनि थाहा छ, त्यो पनि गर्नुभयो। डम्फु बजाउँदा पनि नाच्नुभयो उहाँ। तर तपाईँहरूले यहाँबाट जिताएर पठाएको नेताले अघि तपाईँहरू नाचे जस्तो नाच भन्दा नाच्न आउँछ उहाँलाई? आउँदैन। डम्फुमा नाच भन्दा नाच्न आउँछ? आउँदैन। तपाईँहरूले लासो फ्याफुला हजुर भन्दा बुझ्छ उसले? बुझ्दैन। अनि केही पनि नबुझ्ने मान्छेलाई भोट दिने अनि रिसाउने? पाइँदैन रिसाउनु। आफ्नो पीडा बुझ्ने मान्छेलाई भोट दिएर पठाउनु पर्ने बेलामा केही कुरा नबुझ्ने, आफूसँग केही नमिल्ने मान्छेलाई भोट दिएर पठाउने अनि दुःख पाइयो भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा सामाजिक सञ्जालतिर बेसरी आउँछ आजभोलि, तपाईँहरूले हेर्नु भएको छ छैन थाहा छैन, मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने एउटा आउँछ, हेर्नु भएको छ? मलाई आज ठ्याक्कै तपाईँहरूको थाङपाल आउँदा त्यस्तै त्यस्तै लाग्यो। मैले त होइन, तपाईँहरूले चाहिँ त्यही गीत गाउँदा ठिक हुन्छ। हेर्नुहोस्, तल टिपेनीदेखिबाट माथि उकालो लागेर आउँदै गर्ने बेलामा के भन्दै आउँदा ठिक हुन्छ भने मासु भात खाइयो बाटो यस्तो पाइयो भन्दा केही पनि फरक नपर्ने अवस्था बन्छ।
यसैले गर्दा गल्ती हुन्छ हेर्नुहोस् मान्छेबाट। अब चाहिँ तपाईँ हामीले गल्ती गर्न हुँदैन। तपाईँले एउटा बाहुन अथवा क्षेत्रीको छोरालाई गएर अथवा छोरीलाई गएर तपाईँले यति मात्रै भन्नुहोस्, म तिमीलाई 5000 रुपियाँ पैसा दिन्छु, यसपालिको चुनावमा भोट चाहिँ कुखुराको भालेमा हालै भनेर भन्नुहोस् ल। उसले के गर्छ थाहा छ? 5000 पैसा खाइदिन्छ, तर भोट कुखुराको भालेमा मरिगए पनि हाल्दैन त्यसले, किनकि उसलाई थाहा छ यो कुखुराको भालेले लडेको लडाइँले हासिल हुने पहिलो उपलब्धिले यो गुन्साको मङ्गोलहरूलाई समेट्छ भन्ने कुरा उसलाई थाहा छ। हेर्नुहोस्, अनि हामीलाई त 5000 दिन्छ र दिँदैन, भट्टी पसलमा बस्छ, अनि भाषा पनि बोल्न नजान्ने मान्छे एक दुईजना उसको हनुमान लगाएर दुई चारवटा कुरा सुनेको हुन्छ। अलिक बुढो मान्छेलाई के भन्ने भनेर सोधे आउँछ, मेमे भनिदिनुहोस् न मक्क पर्छ। अलिक बुढी बुढी मान्छेलाई के भन्ने, मम भनिदिनुहोस् मक्कै पर्छ। अलिक भर्खरकोलाई के भन्ने, आले भनिदिनुहोस् त मक्कै पर्छ। अनि एउटा भट्टी पसलमा आएर चाहिँ हामीसँग नाक कान अनुहार केही नमिल्ने मान्छे उभिएर आएर बस्छ, ओहो मेमे लासो भनिदिन्छ। मेमे लासो भन्ने बित्तिकै घरको नातिलाई बिर्सिन्छ त्यो मेमे। अनि त्यहाँबाट भट्टीवालालाई भनेर के भन्छ, लु हाम्रो मेमेलाई एक गिलास दिइहालिदिनुहोस् त। अनि मजा आउँछ, घरको नातिले त कहिले पनि त्यसो भनेको थिएन, यही मान्छे चाहिँ ठिक रहेछ, लु भोट त यतै भनेर भोट हामी त्यसरी हालिदिन्छौँ। यसैले गर्दा अब तपाईँ हामी भावनामा बहकिनुहुन्न। हेर्नुहोस् है, अब तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, उहाँले यो अभियान सुरुवात गर्ने बेलामा गोपाल गुरुङलाई नेपालमा रहेका शासकहरूले कैयौँ किसिमको प्रलोभन देखाएका थिए। गुरुङजी, तपाईँ जतिको मान्छे भएर किन चाहिँ यस्तो बोलेर बस्नुहुन्छ? तपाईँलाई राष्ट्रपति चाहियो कि, प्रधानमन्त्री चाहियो कि, राजदूत चाहियो कि, सिडिओ चाहियो कि, आउनुहोस् तपाईँलाई दिन्छौँ, चुप लाएर बस्नुहोस् भनेर गोपाल गुरुङलाई त्यति बेला अफर गर्थे शासकहरू। त्यति बेला गोपाल गुरुङले जवाफ के फर्काइदिनुहुन्थ्यो भने, महाराज म तपाईँसँग राजदूत पाउँछु कि भनेर, सिडिओ पाउँछु कि भनेर मैले यो कुरा बोलेको होइन महाराज। मैले त म जस्तै मेरो 80% मङ्गोल समुदाय जो बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भएर बाँचिराखेका 80% मूलवासीहरूलाई खान सक्ने अधिकार सम्पन्न बनाउनको निमित्त चाहिँ म यो ऐतिहासिक राजनैतिक लडाइँ लडिराखेको छु महाराज। यस कारणले गर्दाखेरि अबदेखि आइन्दा तपाईँले मलाई यस्तो प्रलोभन नदिनुहोस् भनेर उहाँले चाहिँ तिरस्कार गरिदिनु भएको थियो। कल्पना गरौँ त, चान्चुने मुटुले भन्न सक्छ त्यो? पाउँदै गरेको राजदूत पद, पाउँदै गरेको सिडिओ पद भन्ने कुरा सामान्य पद होइन देशको लागि। तर डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी नेपालको बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको दयनीय परिवेशलाई अध्ययन गरेर गोपाल गुरुङले चाहिँ यो लडाइँ लडिदिनको निमित्त चाहिँ अगाडि बढ्नु भएको अवस्था थियो। डाक्टर गोपाल गुरुङज्यूसँग मेरो 2068 साल भनेको आजभन्दा करिब 13 वर्ष अगाडि गोपाल गुरुङसँग मेरो भेट भएको थियो। हेर्नुहोस्, म अहिले करिब करिब अस्ति भर्खरै मात्रै 2 महिना अगाडि म 31 वर्ष पुरा गरेर मैले 32 वर्षमा लागेँ। म 14 वर्ष पुरा गरेर 15 वर्ष लाग्ने बेलामा धादिङको एउटा गाउँमा मैले एसएलसी पास गरेको। 15 वर्षको उमेरमा काठमाडौँ आउने बेलामा गोपाल गुरुङले लेख्नु भएको यो पर्चा, गोपाल गुरुङको विचार मैले पढ्न पाएको 15 वर्षको उमेरमा। मलाई थाहा थिएन मङ्गोल भनेको के हो, मूलवासी भनेको के हो, आर्यन भनेको के हो, बाहुन क्षेत्री के हो, मलाई त्यो केही पनि थाहा थिएन। तर मलाई के चाहिँ थाहा थियो भन्दा म धादिङमा जन्मेको भए पनि बाहुन क्षेत्रीहरूको गाउँको बस्तीको बिचमा हुर्केको मान्छे हो म। मेरो गाउँमा करिब करिब 30 घर जति तामाङहरू छ, 200-300 घरभन्दा ज्यादा त्यहाँ चाहिँ बाहुन क्षेत्रीहरूको घर छ। बाहुन क्षेत्रीकै छरछिमेक भएर बसेको मान्छे म, हुर्केको मान्छे। यस कारणले मलाई के चाहिँ राम्रोसँग थाहा थियो भन्दा बाहुन क्षेत्रीले कसरी षड्यन्त्र गर्छ भन्ने कुरा चाहिँ मैले राम्रोसँग बुझेको थिएँ। त्यो कसरी बुझेको थिएँ भन्दा यसपालिको वर्ष अब बारी त सँगसँगै हुन्थ्यो, हेर्नुहोस्, बाहुन क्षेत्रीको बारी पनि त्यहीँ, हाम्रो बारी पनि त्यहीँ। अनि बाहुन क्षेत्रीले जुक्ति लगाएर बुद्धि लगाएर के गर्थ्यो भन्दा उसको बारीमा चाहिँ फर्सीको बोट रोप्थ्यो। हेर्नुहोस्, फर्सी थाहा छ तपाईँहरूलाई? थाहा छ। फर्सीको बोट रोप्थ्यो।
अनि फर्सीको मुन्टा चाहिँ कता लगाउँथ्यो भन्दा हाम्रो बारीतिर लगाउँथ्यो। अब त्यो फर्सीको बोटलाई थाहा हुन्छ यो चाहिँ म उम्रेको मालिकको बारी हो, यो चाहिँ अर्काको बारी हो भनेर थाहा हुन्छ फर्सीको बोटलाई? थाहा हुँदैन। अनि फर्सीको बोट हाम्रोतिर आएर घुम्थ्यो, बारीभरि फर्सी फल्थ्यो। हामी त इमान्दार पऱ्यौँ। हेर्नुहोस्, बाहुनको बारीको फर्सी टिपेर खान पनि अलिकति नैतिकताले नदिने, बाहुनले नै खाओस् भनेर नटिपिकन जोगाएर राखिदियो, फर्सी खान्थ्यो। अर्को वर्ष चाहिँ के गर्थ्यो भन्दा उसको र हाम्रो साँधमा गाडेको किला उखलेर ल्याएर यता हाम्रो बारीतिर ल्याएर गाड्थ्यो फेरि। अनि भन्थ्यो हामी, होइन बाजे तपाईँले के गर्नुभएको, साँध त त्यहाँ हो, किला यता ल्याउनु भएको छ, किन यसो गर्नुभएको भन्दा अनि त्यति बेला बाहुनले जुक्ति लगाएर के भन्थ्यो, ठुलो कुरा गर्छस् भोटे, मैले यसपालिको वर्ष यहाँनिर फलेको फर्सी खाएको छु भनेर हाम्रो बारी मिच्दै मिच्दै आउँथ्यो। हेर्नुहोस्, यस कारणले गर्दा उनीहरूले कति दल्थ्यो, कति घस्थ्यो, कति हामीलाई दमन गर्थ्यो, कति हामीलाई चाहिँ विभेद गर्थ्यो भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष रूपमा भोगेर आएको थिएँ। यस कारणले गर्दाखेरि उनीहरूको दमन, शोषण, अन्याय, अत्याचार मैले राम्रोसँग बुझेर आएको थिएँ। काठमाडौँ आइपुगेँ। यो 2065 सालको कुरा हो। हेर्नुहोस्, गोपाल गुरुङले लेख्नुभएको पर्चा मैले पढ्न पाएँ। त्यो पर्चा पढ्दै पढ्दै गएको, पर्चा पढ्दा त कस्तो लाग्यो भन्दा गोपाल गुरुङले त मेरो गाउँको कथा पो लेखेको छ कि क्या हो जस्तो लाग्यो, किनकि त्यहाँ मेरो दैनिकी लेखेको जस्तो लागेको थियो। पछि निर्णय गरियो अब चाहिँ यही मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेर काम गर्नुपर्छ भनेर करिब म 17 वर्ष मात्रै पुरा गर्दै थिएँ। 2067 साल भनेको आजभन्दा करिब 14 वर्ष अगाडि मैले यो खुकुरी तारा अङ्कित भएको झन्डा बोक्ने यो मङ्गोल नेसनल अर्गनाइजेसनको साधारण सदस्य मैले 2067 सालमा लिएँ। त्यति बेला म करिब करिब 17 वर्ष पुरा गर्दै थिएँ। 17 वर्षको उमेरबाट म हिँड्न थालेको। हेर्नुहोस्, म सँगसँगै स्कुल पढ्ने साथीहरू सबैले सबै कुरा गरिसके। कसैले घर बनाए, कसैले परिवार जमाए, कसैले पैसा बनाए। 17 वर्षदेखि आज 32 वर्ष भर्खरै टेकेको छु। यो करिब 14 वर्षको अन्तरालमा मेरो घर पनि छैन, परिवार पनि बनेको छैन। दाम पैसाको नाममा मेरो ब्याङ्क अकाउन्टमा अहिलेसम्म 1 रुपियाँ पैसा पनि छैन, केही पनि बनेन। 14 वर्षदेखि म निरन्तर यो अभियानमा कुदेको कुदैछु, हिँडेको हिँडेछु। यो कसको लागि भन्दा यो मेरो लागि मात्रै होइन, तपाईँले र मैले अहिले देख्दै नदेखेको जुन दिन तपाईँले र मैले विवाह गर्छु, विवाह गरिसकेपछि हाम्रो छोराहरू जन्मिन्छन्, हाम्रो छोराहरूले विवाह गरेपछि हाम्रो नाता नातिना जन्मिन्छन्, तिनीहरूको भविष्यलाई हेरेर हामी अहिलेदेखि चाहिँ निरन्तर यो अभियानमा लडिरहेका छौँ, लागिराखेका छौँ। यस कारणले गर्दा यो बिचको समयमा धेरै मान्छेले धेरै खालको कुरा गरे। यो मङ्गोलको अभियानमा लागेर कहिले सत्ता प्राप्ति गर्ने, कहिले गन्तव्यमा पुग्ने, कहिले उद्देश्य हासिल गर्ने भनेर मान्छेले विभिन्न समयमा विभिन्न कुराहरू गर्थे। त्यति बेला हामीले एउटै कुरालाई निदो गरेर हिँडेका थियौँ कि तपाईँले ऐतिहासिक जित हासिल गर्नु छ भने कोही कोही बेला तपाईँ बहिरो हुन सिक्नुपर्छ। बहिरो भनेको के हो? कान नसुन्ने बन्न पनि सिक्नुपर्छ। तपाईँ कान सुन्न थाल्नु भने बर्बाद हुन्छ। मैले कान सुन्न थालेको थिएँ भने पछाडिबाट के भन्दै थिएँ मेरो साथीहरूले, हेर हामीसँगै पढेको साथी, हामीले घर बनाइसक्यौँ, परिवार जमाइसक्यौँ, पैसा बचाइसक्यौँ, बिचरा त्यसको भन्ने कुरा सुन्दा मेरो दिमाग खराब हुन्थ्यो हुँदैन थियो? दिमाग खराब हुन्थ्यो। मलाई पनि ठुलो देश जान नसके पनि साउदी, कतार, मलेसिया, दुबई गएर 2-4 लाख कमाएर आउनु पर्यो भन्ने जोस चल्न सक्थ्यो। तर म त्यति बेला के भएँ भने म बहिरो बन्थेँ। यसको एउटा कहानी छ, सुन्नुहुन्छ तपाईँहरू? तयार हुनुहुन्छ? एकचोटि के भएछ भने भ्यागुताहरू, भ्यागुता थाहा छ तपाईँहरूलाई? भ्यागुता थाहा छ? हो। एकचोटि 100वटा भ्यागुता चाहिँ एउटा रुखको फेदमा आएर जम्मा भएछ। जम्मा भइसके पछाडि त्यहाँनिर एउटा प्रतियोगिता भयो। हेर्नुहोस्, प्रतियोगिता के भयो भन्दा यो रुख चाहिँ जसले चढेर देखाउँछ त्यो भ्यागुतालाई चाहिँ हाम्रो यो भ्यागुताहरूको नेता चुन्ने भनेर भ्यागुताहरूको बिचमा त्यहाँ प्रतिस्पर्धा चलेछ।
अब भ्यागुताहरू के गर्न थाल्यो? रुख चढ्न थाल्यो। हेर्नुहोस्, एउटा चढ्न गयो सक्दैन लड्छ, अर्को चढ्न गयो सक्दैन लड्छ, अर्को चढ्न गयो सक्दैन लड्छ। 99वटा भ्यागुताहरू लडेर चढ्न सकेन। अन्तिममा एउटा भ्यागुता चढ्न सुरु गर्यो। भ्यागुता घर्सिँदै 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 माथि माथि चढिराखेको छ। भ्यागुता बिचसम्म पुगे पछाडि त्यहाँनिर रहेको 99वटा भ्यागुताले त्यसलाई के भन्यो भने, ओइ नचढ नचढ नचढ, त बिचसम्म पुगेर लड्छस्, माथि पुगेर लडिस् भने तेरो पेट फुटेर त मर्छस्, नचढ भ्यागुता नचढ, सक्दैन नचढ भनेर भन्दो रहेछ तिनीहरू। त्यो भ्यागुता के गर्यो? होइन यार, तलबाट यिनीहरू कराएको कराइ छ, म त चढ्नै पर्छ भनेर कसेको छ, चढेको छ, कसेको छ, चढेको छ। अन्तिममा गएर त्यो भ्यागुता नभन्दै रुखको टुप्पामा पुग्न सफल भयो। अनि टुप्पामा पुगेर भ्यागुता तल झऱ्यो है। हेर्नुहोस् फेरि, अब कहानी सिद्धिया छैन, एकछिन बजा। रुखको टुप्पामा पुगेको भ्यागुता तल झरेपछि अनि सबै भ्यागुताहरू भेला भएर त्यो रुखको टुप्पामा पुग्ने भ्यागुतालाई अगाडि बोलाएर उसलाई के भन्न लगायो त भन्दा, तिमी आज विजय भयो, हामी सबैलाई तिमीले चाहिँ जित्यौ, यसै उपलक्ष्यमा तिमीले केही शब्द बोल भनेर त्यहाँको सबै भ्यागुताहरूले त्यहाँनिर भने। भने पछाडि त्यो विजेता भ्यागुता अगाडि गएर उसले बोलेर के भन्यो भने, मैले आज यो रुख चढ्न सफल हुनुको पछाडिको कारण भनेको तपाईँहरू हो भनेर भने। 99वटा भ्यागुताहरू छक्क पऱ्यो। हामी नचढ नचढ भनिरहेको थियौँ, हामीले गर्दा सफल भएको भन्छ यसले, अनि के भन्दैछ यसले भनेर सोच्यो त्यहाँ। त्यस पछाडि त्यति बेला भ्यागुताले के भन्यो, तपाईँहरूले तलबाट चाहिँ मलाई तिमीले जित्छौ गर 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 भनेर भन्यौ, त्यस कारणले म टुप्पामा पुग्न सफल भएँ भनेर भनिसके पछाडि त्यो भ्यागुता त के रहेछ भन्दा रुखको टुप्पामा पुग्न सफल भएको भ्यागुता चाहिँ कान नसुन्ने बहिरो भ्यागुता रहेछ। त्यो भ्यागुता बहिरो भएको कारणले गर्दा तलको 99वटा भ्यागुताले नचढ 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 भन्दा चाहिँ चढ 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 भनेको बुझेछ कि त्यो भ्यागुताले। यसकारण त्यो भ्यागुता सफलताको शिखरमा पुग्न सफल भयो। यस्तै मैले पनि के अपनाएँ भन्दा पछाडि कसले के भन्दैछ भन्ने कुरा मैले सुन्न छोडिदिएँ। मेरो अगाडि के छ, मेरो पुग्ने गन्तव्य कहाँ हो भन्ने मात्रै हेरेर हिँडेको कारणले गर्दाखेरि झन्डै झन्डै बाल्य अवस्थाबाट युवा अवस्थाको यो चरणमा आउँदै गर्दा यो 14 वर्षमा भौतिक रूपमा मैले केही कुरा नपाए तापनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा निरन्तर हिँड्ने एउटा चाहिँ साहस र प्रेरणा चाहिँ मलाई त्यहाँबाट मिलेको थियो। हेर्नुहोस्, यसैले मैले तपाईँहरूलाई चाहिँ यो किन भनिराखेको छु भन्दा अब तपाईँहरूलाई आउँछ नि गाउँघरमा फेरि अब भन्दै, अरे त्यो कुखुराको भालेको कुरा सुनेर हुन्छ, अहिले कहाँ हुन्छ, यस्तो हुँदैन भनेर लगाइदिन्छन्। अब त्यतातिर लाग्नु हुँदैन। हेर्नुहोस्, तिमी जेसुकै भन्दै गर, मेरो भोट कहाँ हाल्नुपर्छ त्यो मलाई थाहा छ भनेर भन्नुपर्छ। त्यसको निमित्त नि म तपाईँहरूलाई फेरि एउटा कहानी भनौँ कि नभनौँ? अब एउटा कहानी भनेर तपाईँहरूबाट बिदा लिन्छु। हेर्नुहोस्, म थुप्रै भन्थेँ तर तपाईँहरूले सुरुमा हल्ला गर्नुभयो, त्यही भएर एउटा मात्रै भन्छु, बाँकी अर्कोचोटि भन्छु। अब एउटा कहानी भन्छु। एकचोटि के भएछ भन्दाखेरि यो संसारमा हिन्दूहरूले लिएर आएको अहिलेको व्यवस्था जुन छ नि, अहिले नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनले कुन राजनीतिक लडाइँ लडेको छ भन्दा हिन्दूवाद बाहुनवादको विरुद्धमा मङ्गोलवादको राजनीतिक लडाइँ लडिराखेका छौँ हामी। यो हिन्दूवाद बाहुनवाद भने चाहिँ कस्तो हो भने तपाईँ हामीले फेर्ने यो सास हावा हुन्छ नि, अक्सिजन, यो हावा जस्तै हो हिन्दूवाद बाहुनवाद भनेको। तपाईँले हेरेर कहिले पनि देख्नुहुन्न, तर अदृश्य रूपमा यो छ यहाँनिर। हिन्दूवाद बाहुनवादले चाहिँ के भन्छ भने नेपालमा कहिले पनि लोड सेडिङ नहुने गरेर सधैँभरि बत्ती बाल्ने मान्छे को थाहा छ तपाईँहरूलाई? को मान्छे भन्नुहोस् त? केमान घिसिङ? अलिक ठुलो स्वरले भन्नुहोस् न, कसले बत्ती बालेको? कुलमान घिसिङ भन्ने मान्छे विद्युत प्राधिकरणमा पुगेपछि के भयो? बत्ती बाल्न सक्यो। अब हामी देशभरिको गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, सार्की, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरे, सुरे, नेवार, यो सबैलाई गएर सोध्नुहोस् त, कुलमान घिसिङको फोटो देखाएर यो मान्छे को हो चिन्छौ भनेर देखायो भने के भन्छ? म चिन्छु, कुलमान घिसिङको बत्ती बाल्ने मान्छे भनेर भन्छ। अनि त्यही कुलमान घिसिङको फोटोलाई दाहाल, ओली, भट्टराई, कँडेलको घरमा, बस्नेतको घरमा लगेर फोटो देखाएर भन्नुहोस् यो मान्छे चिन्छौ भन्दा उसले के भन्छ त्यति बेला थाहा छ? चिन्छु त भन्छ, तर यो मान्छे को हो भन भन्दाखेरि उसले के भन्छ? मतवालीको छोरा रहेछ भनेर भन्छ उसले। हो, बाहुनवाद हिन्दूवाद भनेको यही हो। अब भोटे पनि भन्छ, हाम्रो मान्छेले महान भनेर चिन्छ, उसले मतवाली भन्छ। भिन्नता यहीँ छ हेर्नुहोस्, हामी मतवाली होइन। हेर्नुहोस्, यो मतवाली भन्ने भाषा चाहिँ हिन्दी भाषा हो। तपाईँलाई हिन्दी भाषा थाहा छ? हिन्दी भाषामा घरभन्दा बाहिर बस्ने मान्छेलाई के भन्छ? बाहरवाली भन्छ। चिया बेच्ने मान्छेलाई के भन्छ? चियावाली भन्छ। घरभित्र बस्ने मान्छेलाई के भन्छ? घरवाली भन्छ। त्यस्तै मातिने कुरा खानेर बेच्ने मान्छेलाई के भन्छ? मतवाली भनेर भन्छ। अब म जन्मेदेखिबाट खाँदै खाँदिनँ, अब मलाई पनि मतवाली भनिदिन्छ उसले। मिल्यो कुरा। अब कुलमान घिसिङले नि खाँदैन होला, तर उसलाई के भनिदिन्छ? उसलाई पनि मतवाली भनेर भनिदिन्छ। त्यो चाहिँ कसले भन्छ त भन्दा त्यो हिन्दूवाद र बाहुनवादको चस्मा लगाएर हेऱ्यो भने चाहिँ के देखिन्छ? मतवाली देख्छ उसले तपाईँ हामी सबैहरूले। अनि तपाईँ हाम्रो आँखामा अहिले एउटा त्यस्तै चस्मा लगाइदिएको छ। त्यो कुन चस्मा लगाइदिएको छ भन्दा एकचोटि गोरा अङ्ग्रेजहरू थाहा छ तपाईँहरूलाई? तपाईँ इतिहास पल्टाएर हेर्नु भने गोरा साम्राज्यवादको कुरा आउँछ। अङ्ग्रेजहरू भनेको बेलायतीहरू हुन्। बेलायतको अङ्ग्रेजहरूले चाहिँ संसार कब्जा गर्छु, संसार आफ्नो मुठीमा लिन्छु भनेर एकचोटि लडाइँ लडेका थिए। अनि अब सधैँभरि हिँडेर बन्दुकले लडाइँ लडेर नजित्ने भयो संसार। अनि गोराहरूले बुद्धि लाएर के गरेछन् भन्दा मङ्गोलियामा पाउने घोडा चाहिँ बेसरी दगुर्छ अरे, त्यो मङ्गोलियाबाट घोडा लिएर आउने, त्यो घोडामाथि चढेर चाहिँ अब विश्व जित्ने भनेर मङ्गोलियाबाट घोडा लिएर बेलायतमा लिएर गएछन्। मङ्गोलियाबाट घोडा लिएर हिँड्ने बेलामा मङ्गोलियामा चाहिँ बर्खाको समय रहेछ, घाँसपात सबै हरियो हरियो खाएको। बेलायत पुगेपछि मरुभूमिमा हरियो परियो छैन। हेर्नु, बेलायतमा पराल हालिदिएको घोडाले पराल खाएन। गोराहरूलाई तनाव भयो त्यति बेला। त्यो घोडालाई कुदाएर संसार जित्छु भनेर चाहिँ मङ्गोलियाबाट झिकाएको घोडा खानेकुरा नखाएर ख्याउटे भएर हिँड्नै नसक्ने भयो। त्यसपछि गोराहरूले के बुद्धि लगाएछ भन्दा त्यो घोडाले किन खानेकुरा खाएन भनेर बुद्धि लगाएर चाहिँ त्यो सुकेको पराललाई हरियो कलर लगाएर हानिदिएको त घोडाले सबै पराल खायो भनेको घोडाले स्वाद थाहा पाउँदैन रहेछ। हेर्नु, घोडाले देख्ने कुरा मात्रै हेर्दो रहेछ। त्यसपछि गोराहरूले के कन्फर्म गर्यो भन्दा यो घोडाले बेलायतमा आउँदाखेरि यसले हरियो खाइरहेको, हाम्रो देशमा आउँदाखेरि सुकेको पराल देखेर नखाएको रहेछ। अब दिनकै परालमा कलर लगाएर खुवाएर पनि साध्य नचल्ने, अब के गर्ने भन्दाखेरि अन्तिममा गोराहरूले के गरेछ भन्दा यसलाई पराल खुवाउने बेलामा चाहिँ यसको आँखामा हरियो कलरको चस्मा लगाइदियो भने खान्छ भनेर हरियो कलरको चस्मा लगाइदिएछ। त्यसपछि घोडाले के गर्यो, सुकेको पराल जति सबै सारा सुरुप पारेर खायो अनि लडाइँमा गयो। हेर्नुहोस् त घोडा कति पशुतुल्य रहेछ। हरियो देख्ने बित्तिकै स्वाद पत्ता लगाउनु पर्दैन। मङ्गोलियामा हरियो देखेको त्यहाँ पनि हरियो जे पाए त्यही खाइदियो उसले। हो, तपाईँ हामी गुन्साको मङ्गोलहरू पनि त्यस्तै छौँ। हेर्नुहोस्, हामीलाई ओरिजिनल मङ्गोल चाहिँदैन। सूर्य बोकेर आएको मङ्गोल देखे पनि हाम्रै मान्छे, रुख बोकेर आएको मङ्गोल देखे नि हाम्रै मान्छे, हँसिया हतौडा बोकेर आएको मङ्गोल देखे नि हाम्रै मान्छे देख्छौँ। त्यसो होइन है। हेर्नुहोस्, स्वाद सहितको घाँस भनेको चाहिँ चुनाव चिन्ह कुखुराको भाले बोकेर आउने मङ्गोल मात्रै हो। तपाईँ नझुकिनुहोस्। मैले यत्रो कहानी भनिसकेँ, जानी जानी तपाईँहरू झुकेर कलर लगाएको पराल खानुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। तर म भन्छु तपाईँहरू अब झुकिनुहुन्न। तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक राजनैतिक लडाइँ, वैचारिक राजनैतिक लडाइँ, यहाँनिर ठुलो क्रान्ति गर्नुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, बन्दुक बोकेर कुद्नुपर्ने, लाठी भारा मुङ्ग्री बोकेर आन्दोलन गर्नुपर्ने, ढुङ्गा हान्न जानुपर्ने केही पनि छैन। मात्रै के गर्नुपर्ने छ भन्दा चुनावको बेलामा कसले के भन्छ भन्ने कुराको पछाडि नलागौँ। जसले जे भने पनि चुनाव चिन्ह कुखुराको भालेमा भोट मात्रै हाल्यौँ भने यहाँनिर कसैलाई लट्ठी पनि हान्नु पर्दैन, कसैलाई गोली ठोक्नु नै पर्दैन, कसैलाई लाताले हान्नु नै पर्दैन, के पनि गर्नु पर्दैन। सजिलैसँग देशमा परिवर्तन आउँछ। किनकि हामी यो देशमा 80% चाहिँ हामी यो देशमा मङ्गोल जनताहरू छौँ। 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू र बाहुन क्षेत्रीहरू छन् यो मुलुकमा। तर आज देश उनीहरूको कब्जामा रहेको कारणले गर्दा देशको करिब करिब 100% भूभागमध्ये 60% उब्जनी हुने मलिलो खेतबारी उनीहरूको हातमा छ अहिले। म यो अभियानको सिलसिलामा नेपालको सुदूर पूर्व ताप्लेजुङदेखि लिएर नेपालको सुदूरपश्चिमको कञ्चनपुर जिल्लासम्म गएर झन्डै झन्डै 65वटा जिल्लामा चाहिँ मैले यात्रा गरेको छु। यो देशमा 77वटा जिल्ला छ, 65वटा जिल्ला मैले भ्रमण गरेको छु। यो 65वटा जिल्लामा जाने बेलामा खेत खेत धान फलेको ठाउँ हेऱ्यो भने खालि बाहुन क्षेत्री हुन्छ, बाँदरै लडेर मर्ने भिर हेऱ्यो भने खालि हाम्रो मान्छे बसेको हुन्छ। यसले के देखायो भन्दा गोपाल गुरुङले निकाल्नु भएको निष्कर्ष अनुसार देश गइराखेको रहेछ भनेर प्रमाणित गर्न ल्याएको छ। यो देशको सबै नागरिकहरूलाई आफ्नै मुलुकमा समान व्यवहार स्थापित गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन। यो देशमा हिजो तपाईँले र मैले चाहेको मान्छेलाई यो देशको सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनाउन पाइँदैन थियो। हिजो गोपाल गुरुङको पालामा एकजना व्यक्तिले चाहेको घरमा एउटा परिवारले चाहेको आधारमा यो देशको राष्ट्र प्रमुख, राजा, राजपरिवारको सदस्यहरू नियुक्ति गर्ने व्यवस्था थियो। तपाईँले र मैले भोट हाल्न नै पाउँदैन थियौँ। तपाईँले र मैले हालेको भोटले कुनै अधिकार पनि प्राप्त गर्न नसक्ने अवस्था थियो। तर आज महामानव डाक्टर गोपाल गुरुङज्यूले लडिदिनु भएको यही ऐतिहासिक राजनैतिक लडाइँको कारणले गर्दाखेरि देशमा लोकतन्त्र आएको छ। यो लोकतन्त्रले के गर्छ त अब भन्दा तपाईँले चुनावको बेलामा हालेको भोटले कसलाई सांसद बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई राष्ट्रपति बनाउने भन्ने अधिकार तपाईँको र मेरो हातमा आइपुगेको छ। यो कसको कारणले भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि त्यो अधिकार आइपुगेको छ। यस कारणले गर्दाखेरि चुनावमा तपाईँ हामीले हाल्ने भोट, यो भोटको अधिकार भनेको एक दुई गिलास रक्सीमा बिक्नको लागि होइन, दुई चार चोक्टा मासुमा बिक्नको लागि होइन, दुई 500 पैसामा बिक्नको लागि पनि होइन। हेर्नुहोस्, तपाईँले चुनावको बेलामा कुनै राजनैतिक दल आएर तपाईँलाई एक गिलास रक्सी दियो भने त्यो एक गिलास रक्सीले तपाईँलाई एक महिनासम्म हल्लाउँछ? एक गिलास रक्सी तपाईँले खानुभयो भने त्यसले एक महिना हल्लाउँछ तपाईँलाई? हल्लाउँदैन। जम्मा जम्मी तपाईँलाई एक घन्टा हल्लाउँछ। एक घन्टापछि पिसाब बनेर जान्छ, सकियो, खेल खत्तम। अनि एक घन्टा हल्लिनको लागि तपाईँ त्यत्रो महत्त्वपूर्ण तपाईँले भोट बेच्नुहुन्न। तपाईँले मासु पाउनुहुन्छ दुई चार चोक्टा, त्यो दुई चार चोक्टा मासुले तपाईँको जीवनभर तपाईँको जिब्रोलाई स्वाद मिल्छ? मिल्दैन। तपाईँले ढिला गरेर खानुभयो भने 5 मिनटलाई पुग्छ। 5 मिनटसम्म तपाईँ स्वाद लिगी लिगी खानुहुन्छ, खाएर पेटमा छिरिसकेपछि निस्किने बेलामा त्यो माटो बनेर निस्किन्छ, मासु मासु बनेर निस्किँदैन। अनि जाबो 5 मिनटको स्वादको लागि आफ्नो बहुमूल्य भोट शत्रुलाई शासक बनाउन हाल्ने, तपाईँलाई दिन्छ उसले 500 1000 रुपियाँ पैसा। त्यो 500 1000 रुपियाँ पैसाले तपाईँको खल्ती कति दिन गरम हुन्छ भन्नुहोस् त? एक दिन दुई दिन, धेरै भयो भने एक हप्ता तपाईँको खल्ती गरम हुन्छ। एक हप्ता अलिअलि जोस आउँछ खल्तीमा 500 रुपियाँ छ भनेर। एक हप्तापछि फेरि उही हो, ढुङ्गा फुटाउन जाने हो कि माटो बोक्न जाने हो, मन बोक्न जाने हो कि घाँस काट्न जानुपर्ने हो, फेरि हामी आफ्नै दैनिकीमा फर्किनुपर्छ। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, हामी मङ्गोलहरू आफ्नो घरलाई आगो लगाएर शत्रुको छोराछोरीलाई चाहिँ हामी आगो तपाउने गर्छौँ। हामी मङ्गोलहरू आफ्नो छोराछोरीलाई रुखो बनाएर शत्रुको छोराछोरीलाई पालित पोषित गर्न चाहिँ अभ्यस्त हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हाम्रो विगत पनि गतिलो थिएन, वर्तमान पनि अवस्था ठिक छैन र तपाईँ हाम्रो भविष्य पनि दयनीय अवस्थामा भाँसिराखेको छ। यो सबै कुरालाई सुधार्नको निमित्त तपाईँ हाम्रो अगाडि अब विकल्पको रूपमा देखा परेको एउटै मात्रै बाटो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो मात्रै हो। हेर्नुहोस्, हामीलाई हाम्रो गाउँ बस्तीमा झुक्याउनको निमित्त अब विभिन्न राजनैतिक दलबाट हाम्रै अनुहारको मान्छे पठाउँछ। फेरि हेर्नुहोस्, सूर्य बोकेर आउने मान्छे त्यो भोट कहाँ गएर गन्ती हुन्छ भन्दा तपाईँ हाम्रो गाउँ बस्तीमा आउँदा त सूर्य बोकेर तामाङ नै आउला, शेर्पा नै आउला, राई लिम्बू नै आउला, तर अन्तिममा त्यो भोट कसको हातमा पुग्छ भन्दा केपी प्रसाद शर्मा ओली भन्ने मान्छेको हातमा पुग्छ। माओवादीको हँसिया हतौडा बोकेर आउला, यहाँ हाम्रो गाउँमा आउँदा त तामाङहरू नै आउला, शेर्पाहरू नै आउला, अन्तिममा त्यो भोट कसको पहुँचमा पुग्छ भन्दा पुष्पकमल दाहाल भन्ने मान्छेको हातमा पुग्छ। हाम्रो घर गाउँमा आउँदाखेरि त हाम्रै मान्छेले बोकेर आउला, रुख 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 भनेर, अन्तिममा त्यो भोट कसको पहुँचमा पुग्छ भन्दा शेरबहादुर देउबा भन्ने मान्छेको हातमा पुग्छ। खेल खत्तम भएन। त्यसपछि शेरबहादुर तामाङलाई तपाईँ हामीले आफ्नै मान्छे सोचेर भोट हालेर जिताएको बनाएको होइन। मन्त्री एकचोटि बनाएको थियो, हाम्रो भोटले मन्त्रीमा टिक्यो त शेरबहादुर तामाङ। अन्तिममा गएर केपी प्रसाद शर्मा ओलीले शेरबहादुरजी ब्याक हुनुहोस् भन्दाखेरि ब्याक हुनु पऱ्यो कि परेन? आँखाबाट आँसु चुहाउनु। कारण के देखायो भन्दा शेरबहादुर तामाङले बोल्न जानेन भनेर भन्यो। त्यो शेरबहादुर तामाङले बोल्न नजानेको होइन, शेरबहादुर तामाङको आँखा र नाक त्यो पार्टीको अध्यक्षसँग नमिलेको कारणले गर्दा उसलाई चाहिँ निकालिदिने। अनि हामीले मिल्ने मान्छे खोज्नु परेन, पुछारमा नि मिल्ने, सिरानमा नि मिल्ने मान्छे हेर्नुपर्छ है। हेर्नुहोस्, हामी तल मात्रै मिल्ने मान्छे हेऱ्यौँ भने बाहुन क्षेत्रीको स्वभाव कस्तो हुन्छ भने गाउँ गाउँमा आएर तपाईँलाई टपरी र दुना भने थाहा छ कि छैन? थाहा छ हो। बाहुन क्षेत्री भनेको कस्तो हुन्छन् भने गाउँ गाउँमा दुना हामीलाई बाँड्ने अनि टपरी सोरेर लिएर जाने स्वभावको हुन्छ। यस कारणले बाहुन क्षेत्रीलाई टपरे भनेर भन्यो। यस कारणले गाउँ गाउँमा दुना भनेको के भन्दा ओडाको वडा अध्यक्ष हाम्रो मान्छेलाई दिन्छ, गाउँपालिका प्रमुख पनि हाम्रो मान्छेलाई दिन्छ, कता कति प्रदेशको सांसद नै दिन्छ, अनि केन्द्रको मन्त्री बन्ने ठाउँमा चाहिँ उसको आफ्नै मान्छेलाई चाहिँ चुनावमा टिकट दिएर पठाउँछ अनि उसलाई चुनाव जिताएर हामी पठाउँछ, सत्तामा पुऱ्याउँछ। यस कारणले तपाईँ हामीले अब कन्फर्म गर्नुपर्छ। हेर्नुहोस् है, निर्वाचन आयोगमा अहिले त्यहाँनिर निर्वाचन आयोगमा दर्ता भएको जतिवटा राजनीतिक दलहरू छ त्यो सबै राजनीतिक दल बाहेक केवल मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै तपाईँ हाम्रो नाममा चाहिँ दर्ता छ निर्वाचन आयोगमा। अनि तपाईँ हाम्रो नाममा दर्ता नै नभएको बारीमा गएर घर बनाइयो भने, उदाहरणको निमित्त हामीले यो चौरमा घर बनायौँ, तपाईँले बहुत मेहनत गरेर इँटा खोजेर ल्याउनु भयो, ढुङ्गा खोजेर ल्याउनु भयो, बालुवा खोजेर ल्याउनु भयो, गिटी खोजेर ल्याउनु भयो, सिमेन्ट किनेर ल्याउनु भयो, अनि तपाईँले घर बनाउनु भयो। मानिलिनु यो चौरमा घर त बन्यो, राम्रो बन्यो, यो घर बनाउन दुःख तपाईँकै भएको छ, मेहनत तपाईँकै भएको छ, तर यो घर बनाएको जग्गा तपाईँको नाममा छैन भने यो जग्गावालाले तपाईँलाई त्यो घरमा बस्न दिन्छ? दिँदैन। भोलि मुद्दा लड्यो भने कसले जित्छ? घर बनाउन दुःख गर्ने मान्छेले होइन, त्यो जग्गा जसको नाममा छ त्यसले चाहिँ मुद्दा जित्छ। हामी त चिल्लै हेरेको हेरे हुन्छ। यस कारणले गर्दा चुनावमा भोट हाल्ने सवाल पनि त्यही हो। तपाईँ हामीले यो शिरमा घर कसको हो भनेर नचिनिकन यहाँनिर तामाङकै छोरा छ, यो हाम्रै त हो नि भनेर सूर्यमा ठोकिदियौँ, हँसिया हतौडातिर ठोकिदियौँ, रुखतिर ठोकिदियौँ। हिजो चिम्टा र त्रिशुल बोकेर हिँड्ने, घन्टी बोकेर आइराखेका छन् अहिले, त्यतातिर ठोकिदियौँ भने के हुन्छ? यहाँ चाहिँ हाम्रै मान्छे हुन्छ, टुप्पामा उसको मान्छे हुन्छ, हामीलाई लात दिएर शेरबहादुर तामाङलाई लात दिएर मन्त्रीबाट निकालेको जस्तै निकालिदिन्छन्। यसैले गर्दाखेरि मैले सधैँभरि भन्ने गरेको छु, अहिले तपाईँले मेहनत गर्नुभयो गर्नु भएन भन्ने ठुलो कुरा होइन, तपाईँले सही ठाउँमा गर्नुभयो गर्नु भएन भन्ने चाहिँ ठुलो कुरा हो। उदाहरणको निमित्त यहाँनिर चाहिँ खेत छ तपाईँहरूको, यो खेतमा तपाईँहरूले मकै रोप्नु भएको छ। तपाईँले मकै रोप्ने बेलामा आफ्नो खेतमा मकै रोप्नुभयो भने मकै छिप्पिएर पाकेर घरमा ल्याउने बेलामा घोगा भाँचेर ल्याउन पाइन्छ। तर तपाईँले अर्काकै बारीमा लगेर मकैको बिउ रोप्नुभयो भने मकैको बिउ रोप्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, मकै फलाउनु भयो, घोगा भाँच्ने बेलामा घोगा भाँच्न जानुभयो भने के गर्छ? घोगा भाँचेर ल्याउन दिँदैन, तपाईँको ढाड भाँचेर पठाउँछ त्यो जग्गावाला। कि तिमीले मकै रोपेको यो बारी तिम्रो नाममा छ, देखाउ प्रमाण भन्दा छैन, कसको भन्दा मेरो नाममा छ। यस कारणले बिउ तिमीले रोपे तापनि यो मकैको घोगा मैले भाँच्छु भनेर हामीले गरेको मेहनत पानीमा खेर जान्छ। मकैको घोगा जग्गावालाले चाहिँ भाँचेर लिएर जान्छ। हेर्नुहोस्, कुरो त्यस्तै हो। यो चुनावमा पनि हामीले भोट हाल्ने भनेको मकैको बिउ रोपे जस्तै हो। यो बिउ रोप्ने समय 5 वर्षमा एकचोटि आउँछ। मकैको त 6-6 महिनामा वर्ष वर्षमा आउँछ नि। चुनावमा बिउ रोप्ने भनेको 5 वर्षमा एकचोटि आउँछ। अनि 5 वर्षमा तपाईँ केपी ओलीको नाममा दर्ता भएको सूर्यको बारीमा गएर मकैको बिउ रोपेर मलाई अधिकार चाहियो भनेर लडेर पाउँछ? पुष्पकमल दाहाल भन्ने बाहुनको नाममा दर्ता भएको माओवादीको हँसिया हतौडाको बारीमा गएर बिउ रोपेर मैले पाउनुपर्छ भनेर पाउँछ? पाउँदैन। शेरबहादुर देउबा भन्ने क्षेत्रीको नाममा दर्ता भएको रुखको बारीमा लगेर बिउ रोपेर मैले मकै भाँच्न पाउनु पर्यो भनेर पाइन्छ? पाइँदैन। अनि दुःख कसको पाउनुपर्छ भन्दाखेरि अस्ति काठमाडौँमा आन्दोलन पनि एक वर्ष अगाडि थाहा छ तपाईँहरूलाई, यो तामाङ र मगर भनेको आफ्नै छोरी चेलीसँग पनि बिहा गर्ने हो भनेर एकजनाले बोलेको कुरो थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छ। अनि त्यो बोलेको बेलामा हाम्रो मान्छे के गरे, काठमाडौँमा गएर पुलिसको लट्ठी नै लट्ठीले भेट्ने गरेर चाहिँ आन्दोलन गरे। यो जति बेला पाए त्यति बेला आन्दोलन गरेर हुँदैन। हेर्नुहोस्, यसको बदला लिने समय भनेको 5 वर्षमा एकचोटि आउँछ। धान कति बेला रोप्नुपर्छ भन्दा त्यो असारमा मात्रै रोप्ने हो। मङ्सिरको बेलामा छिमेकीले घरमा 10 मुरी धान भित्राएको देखेर रिसमा उर्लिएर मेरो छिमेकीले 10 मुरी धान लिएर आयो, म पनि आज रोपेर फलाइहाल्छु भनेर मङ्सिरमा धानको बिउ रोपेर धान फल्छ? फल्दैन। धान फलाउन के गर्नुपर्छ भन्दा छिमेकीले कहिले धान रोप्छ त्यो हेरेर बस्नुपर्छ, चियाउनुपर्छ। हो, अधिकारको लागि उनीहरूले हेप्यो पेले भन्दै त्यति बेला आन्दोलन गरेर केही पनि पाइँदैन। हामीले मौका कुरेर बस्नुपर्छ। मौका कहिले हो भन्दा 2084 साल तपाईँ हाम्रो निम्ति मौका हो। त्यो 84 सालको निर्वाचनको बेलामा त्यो काठमाडौँमा एउटा सामान्य मान्छेले तामाङ र मगर भनेको छोरी चेलीबेटीसँग बिहा गर्ने हो भन्ने विषयको बदला लिनको निमित्त तपाईँले चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेपछि मात्रै बल्ल तपाईँहरूले अधिकार पाउन सक्नुहुन्छ, नत्र हामीले अधिकार पाउँदैनौँ। अहिले हामीलाई कहाँनिर झुकाइदिइराखेको छ भन्दा मैले धेरै ठाउँमा भनेको छु, तपाईँहरूले सामाजिक सञ्जालतिर खोजेर हेर्नुभयो भने मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू तपाईँहरूले त्यहाँ देख्नुहुन्छ। अहिले हामीलाई के गर्न खोजेको छ भन्दा मुसाको दौड जस्तै बनाउन खोजेको छ। एकचोटि 100वटा मुसाहरू कुद्दै रहेछ त्यहाँनिर, एउटा बिरालो छेउमा बसेर उभिएर हेर्दो रहेछ त्यो। त्यो 100वटा मुसा मध्ये एउटा लुरे मुसा जो चाहिँ सबैभन्दा पछाडि कुदिराखेको छ, त्यो मुसाले चाहिँ बिरालोलाई सोध्दो रहेछ, अय बिरालो के हेरेको, तिमीहरूको दौड प्रतियोगिता हेरेको भनेर भन्दो रहेछ। अनि त्यहाँबाट त्यो मुसाले बिरालोलाई के भन्दो रहेछ, तँ पनि आएर कुद्न हाम्रो यो चाहिँ दौडमा, तँ आएर कुदिस् भने हामी 100वटा मुसालाई उछिनेर तँ यो मुसा दौड प्रतियोगिताको विजेता तँ हुन्छस्। किनकि हामीले 2 पाइला चालेर अथवा हामीले 10 पाइला चालेर पार गर्ने दूरी चाहिँ तैँले 1 पाइला चाल्दाखेरि नै पार गर्न सक्छस्, 100वटा मुसालाई तैँले जित्न सक्छस्, आइज न कुद भनेर त्यो लुरे मुसाले बोलाउँदो रहेछ। त्यति बेला त्यो बिरालोले जवाब दिएर के भन्दो रहेछ थाहा छ? तँलाई फटा मुसा, तैँले मेरो इज्जत फाल्न खोज्दैछस्, यो दौड चाहिँ मुसा दौड हो, बिरालो दौड होइन। मेरो इज्जत मेरो स्तर अर्कै छ, यो तिमीहरू मुसाहरूको दौड हो, तैँ कुद, मलाई थाहा छ तिमीहरूको 100वटाको मुसाको बिचमा कुद्यो भने मैले जित्छु भनेर। मैले त मुसाको दौडमा कुदेर जितेँ भने भोलिबाट मेरो बिरालो साथीले मलाई के भन्छ थाहा छ? ठुलो कुरा गर्छस् त, तैँले हामीलाई जित्या हो र, त्यो जाबो मुसासँग चाहिँ प्रतियोगिता गरेर त मुसालाई जितेर आएको होइन, मुसालाई जित्ने ठुलो कुरा गर्छस् भनेर मेरो इज्जत कहाँ डामाडोल पार्छ। यस कारणले गर्दाखेरि यो दौड मेरो होइन तेरो, तै दौडी भनेर भनेको थियो त्यति बेला बिरालो। हो, यो राजनैतिक लडाइँ त्यस्तै हो। अहिले हाम्रो मान्छेहरूलाई झुकाउनको निमित्त कहिले काठमाडौँमा आन्दोलन गर्न लाउँछ, कहिले पहिचानको नाममा आन्दोलन गर्न लाउँछ। अनि हाम्रो मान्छे त्यतै कुदेर फेरि के गर्छ, अरे हो त यो पहिचान नै भएन भने अर्को के कुरा हुन्छ यहाँनिर। यस कारणले गर्दाखेरि हामीलाई मुसा दौडमा कुदाउन खोज्दैछ है। हेर्नुहोस्, तपाईँ हामी मुसा दौडमा अल्मलिनु हुन्न। हाम्रो चाहिँ दौड भनेको बिरालो दौड हो अथवा हाम्रो दौड भनेको मालिक हुने दौड भएको कारणले गर्दाखेरि कसले कता बटार्न खोज्छ, कसले कता ढल्काउन खोज्छ, त्यतापट्टि नलागिकन मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक लडाइँमा एकट्ठा भएर अगाडि बढ्नको निमित्त तपाईँ तमाम पाँच पोखरी थाङपाल गाउँपालिका निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष अनुरोध गर्दै समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि आफ्नो घरदेखिबाट कामहरू छाडेर यो कार्यक्रमसम्म सहभागी हुनको निमित्त आउनुभएको छ। यस कारणले गर्दाखेरि म आजको मेरो आफ्नो मन्तव्यहरूलाई यहीँ भेट मार्दै बाँकी रहेका धेरै कुराहरू छन्, ती विषयहरूमा तपाईँहरूसँग फेरि अन्य बसाइमा पनि भलाकुसारी गरौँला। अन्तिममा गएर फेरि पनि तपाईँहरूलाई मैले अघि सुरुमा भनेको कथाको याद दिलाउँदै अब तपाईँको मूल्य 5 पैसाको बनाउने कि 10 पैसाको बनाउने कि 25 पैसाको बनाउने कि अमूल्य बनाउने भनेर तपाईँहरू आफैले निर्णय गर्नुहोला भन्ने अनुरोधसहित मङ्गोल नेसनल अर्गनाइजेसन पाँच पोखरी थाङपाल गाउँपालिकाको प्रथम अधिवेशनको बन्द सत्रबाट हाम्रो लालबहादुर तामाङज्यूको अध्यक्षतामा फेरि पनि एउटा नयाँ टिम बनेर आएको छ। उहाँहरूलाई आफ्नो अग्रिम कार्य सफलताको शुभकामना सहित तपाईँहरू हिँड्नुभएको यात्रामा मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण टिम तपाईँहरूको पाइलामा पाइला मिलाउनको निमित्त हामी तयार छौँ। सँगसँगै उहाँहरूको टिमलाई सफल तुल्याउनको निमित्त तपाईँ तमाम पाँच पोखरी थाङपाल निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि निरन्तर यो अभियानमा लाग्नुपर्नेछ। यो लडाइँ ठुलो छैन, यो लडाइँ लड्नको निमित्त कठिन छैन, सजिलो छ, बुझ्न र बुझाउनु पर्ने खाँचो छ। यस कारणले गर्दाखेरि तपाईँहरूले अब आफ्नो गाउँघरमा हुने मेलापातमा, पानी पँधेरोमा, चिया चौतारीमा, विवाह व्रतबन्धमा कसैको घ्यावा हुँदैछ भने त्यहाँ पनि अब अरू विषयमा हामीले समय व्यतीत गर्नु हुँदैन। हेर्नुहोस्, अब हामीले मेलापातमा पनि यही मङ्गोलको कुरा लिएर जानुपर्छ। हामी यस्तो रहेछौँ, हामी यही मुलुकमा उत्पत्ति भएको मान्छे रहेछ, यो विश्वको वैज्ञानिकले प्रमाणित गरेको रहेछ। आजभन्दा करिब करिब 529 वर्ष पहिला मात्रै वर्तमान अहिले हामीले चिन्ने गरेको भारतबाट मुसलमानहरूको खेदाइमा परेर नेपाल प्रवेश गरेका यो बाहुन क्षेत्रीहरूले तपाईँ हाम्रो हक अधिकार अस्तित्व सबै कुरा चाहिँ कुण्ठित पारेर हामीलाई आफ्नै मुलुकमा दासी बनाएर राखेको रहेछ भन्ने विषयमा चर्चा चलाउनु पर्ने बेला भएको छ। विशेष गरी आमा दिदीबहिनीहरूले बढी जोड दिएर यो अभियानमा लाग्नुपर्छ। तपाईँहरू नै हो बेसी मेलापातमा रहने, तपाईँहरू नै बेसी हो गाउँघर बस्तीमा बस्ने युवाहरू, पुरुषहरू त कमाउनको निमित्त विभिन्न कार्यको सिलसिलामा गाउँ घरदेखि टाढा बस्नुपर्ने व्यवस्था हुन्छ। तपाईँहरू गाउँ बस्तीमा बस्ने आमा दिदीबहिनीहरूले अब भरेबाट नै, भोलिबाट नै सुरुवात हुने मेलापातमा गाउँघरको विभिन्न कार्यक्रमहरूमा पानी पँधेरोमा पानी लिन जाँदा पनि यही गफ, पानी भर्दै गर्दा पनि यही गफ, कोदालो खन्दा पनि यही गफ, मकै गोड्दा पनि यही गफ गरेर हामीले यो आउँदै गरेको 2084 सालको निर्वाचनबाट पाँच पोखरी थाङपाल गाउँपालिकाबाट एउटा ऐतिहासिक मङ्गोलहरूको विजयको सुरुवात भएको, उद्घोष भएको सुन्न पाऊँ। तपाईँहरूले त्यो अभियानमा निरन्तर लागेको कुरा म जुनसुकै ठाउँमा भए तापनि यो मुलुकमा यो अभियानमा जोडिँदै गर्ने क्रममा देशको जुन भूगोलमा जुन कुनामा बसेर काम गर्दै गरेको समयमा भए तापनि यो कुरा सुन्न पाऊँ। विशेष गरी तामाङ समुदायभित्रको पनि गोले समुदायहरूले विशेष गरी अथवा गोले थर भएको मान्छेहरूले हाम्रो उत्पत्ति थाङपालबाट भएको भनेर उद्घोष गरेर देशभरि जुन जुन कुरा हाइलाइट गर्छन्, अब तपाईँहरूले यहाँबाट एउटा ऐतिहासिक सन्देश के दिनुपर्ने बेला आएको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा नै पाँच पोखरी थाङपाल गाउँपालिकाले जनताहरूको मन जितेर भोट प्राप्त गरेर ऐतिहासिक रूपमा चुनाव चिन्ह कुखुराको भालेले र मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्न चाहिँ पाँच पोखरी थाङपाल गाउँपालिका प्रथम हुन सक्यो भन्ने एउटा सन्देश दिन सक्ने गरेर तपाईँहरू लाग्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बाँकी कुरा तपाईँहरूको अन्य बसाइमा फेरि तपाईँहरूसँग बाँड्ने बाचा गर्दै तपाईँहरूको बिचबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।